हामीले पर्खिँदै गर्दा के मैले परमेश्वरको राज्यमा प्रभु यीशुलाई विश्वास गरेर पर्खिरहनु पर्छ त? के मैले पर्खिँदाखेरि मेरो जीवनमा के चाहिँ फरक पर्दछ? के मैले मेरो जीवनमा यीशुलाई विश्वास गरेर पनि मैले मेरो जीवनमा निर्णय र चुनावहरू गर्दै गर्दा, छान्दै गर्दा के त्यो कुरोले मलाई फाइदा गर्छ त? के मलाई नयाँ कुरो मेरो जीवनमा लिएर आउँछ त? त्यो विषयमा हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। संसारको लागि पर्खिनु चाहिँ के हो? वेस्ट अफ टाइम भन्छ, समयको बर्बादी हुनु पनि हो। केही छैन, खायो के भन्छ, खायो सार लायो सार मरेपछि लम्पसार भन्ने एउटा सेन्टेन्सलाई दिमागमा राखेको हुन्छ, त्यसकै लागि दौडिरहेको हुन्छ। त्यही भएर मान्छेलाई त्यो वेस्ट लागिरहेको हुन्छ। संसारलाई पनि के हो, संसारको तरिकाले हेऱ्यो भने हामी अहिले चलिरहेको दौडधुपको समयलाई हामीले हेऱ्यौँ भने चाहिँ के हो, पर्खिनु चाहिँ वेस्ट अफ टाइम, समयको बर्बादी हो। अनि त्यही भएर सबै मान्छेले सर्टकट बाटो खोज्छ, कहाँबाट छिट्टो फाइदा हुन्छ त्यो बाटो खोज्छ। अनि त्यो बाटो खोज्दै गर्दाखेरि लडी पठाउँदछ, अनि चाहिँ भन्छ प्रभु मलाई किन यस्तो। आज हामी त्यस्तो पक्षमा हामी छौँ भने आज हामी प्रभुको वचनबाट हेर्नेछौँ। आज म तपाईँहरूलाई प्रभुको वचनबाट पर्खिँदै गर्दाखेरि किन चाहिँ पर्खिनु, किन भन्दाखेरि पर्खिनु चाहिँ पर्खिने पर्खाइ चाहिँ बाइबलको तरिकाले हामीले हेऱ्यौँ भने पर्खाइ चाहिँ एक प्रकारको उपवास पनि हो। हालेलुया। यो उपवास बस्नु जस्तै हो। किन भन्दाखेरि उपवास बस्दा हामी के गर्छौँ, हाम्रो विचारहरू, हाम्रो शरीरले हामीलाई जति पनि जित्ने कुराहरूलाई हामी के गर्छौँ, डिनाइ गर्छौँ। होस् हुँदैन, त्यो परजा, शरीरको इच्छाहरू परजा भनेर हामी राख्छौँ। त्यस्तै पर्खिँदै गर्दाखेरि चाहिँ हामी के भनिरहेका हुन्छौँ, यो पर्खिनु चाहिँ फेरि बाहिर जतासुकै शरीरको कुरोको लागि मैले भनिनँ है, परमेश्वरको उपस्थितिमा पर्खिँदै गर्दा, प्रभु यीशुको राज्यमा उहाँको उपस्थितिमा आएर पर्खिँदै गर्नु चाहिँ के हो, उपवास हो। प्रभु म सक्दिनँ तर तपाईँले सक्नुहुन्छ। म जहिले पनि खडा हुँदै गर्दा म भन्छु म सक्दिनँ तर तपाईँ सक्नुहुन्छ भन्नु चाहिँ के हो, उपवास हो। हालेलुया। त्यो चाहिँ एउटा मिठो खालको उपवास हो। अनि यो पर्खिनु चाहिँ सजिलो छैन। पर्खिने कार्यक्रममा के हुन्छ, कोही कोही बेला अल्छी पनि लाग्छ, पर्खिँदा पर्खिँदा थाकिन्छ पनि, निन्द्रा पनि आउँछ, भोक तिर्खाको पनि समय हुँदैन। पर्खिँदै गर्दाखेरि गाह्रो पर्छ। तर प्रभुको वचनले हामीलाई यही पर्खिँदै गर्दा संसारमा चाहिँ संसारको तरिकाले चाहिँ के हुन्छ, पर्खिँदै गर्दाखेरि हामीलाई गाह्रो लाग्छ, केही गर्नु मन लाग्दैन, हामीमा त्यो आशै आउँदैन। तर प्रभुमा पर्खिँदै गर्दा चाहिँ नयाँ कुरो आउँदछ। हालेलुया, हालेलुया। आज म प्रभुको यो वचनलाई हेरिरहेको थिएँ। अनि पर्खिँदै गर्दाखेरि चाहिँ प्रभुको उपस्थितिमा आउँदै गर्दा चाहिँ अर्को कुरो के हुँदो रहेछ भन्दाखेरि हाम्रो धीरज बढ्दो रहेछ। हालेलुया। लम्बिँदै जाँदा हामी नम्रताभित्र परमेश्वरले राखिदिनु भएको कुराभित्र हामी प्रवेश गर्दै हामी जाँदछौँ। प्रभुको वचन बाइबलीय पर्खाइ हामीले हेऱ्यौँ भने चाहिँ बाइबलीय पर्खाइमा चाहिँ के कुरा छ भनेर हामीले विचार गऱ्यौँ भने यो म तपाईँहरूलाई पदको रूपमा मात्रै दिन चाहन्छु। यसलाई तपाईँले 40:31 पढ्नुहुन्छ। मलाई मिठो लागेको कुरा, जब हामी प्रभुको उपस्थितिमा पर्खिरहन्छौँ भने त्यो पर्खाइले चाहिँ हामीलाई बलियो बनाउँछ। हालेलुया। त्यति मात्र कहाँ हो र, हामीलाई नयाँ आशा दिन्छ। हालेलुया। त्यो नयाँ आशा हाम्रो जीवनमा उत्पन्न गर्दछ। त्यति मात्र कहाँ हो र, हामीमा भएको त्यो शक्ति त हरेक भित्र हुन्छ, त्यो शक्तिलाई चाहिँ परमेश्वरले इन्क्रिज गर्ने, बढाउने काम गर्नुहुन्छ। त्यति मात्र कहाँ हो र, परमेश्वरको वचनले के भन्दछ, हामी परमेश्वरको उपस्थितिमा पर्खिँदै गर्दाखेरि, हाम्रो प्रार्थनाको जवाबहरूमा पर्खिँदै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई एकदमै दौडने शक्ति दिनुहुन्छ। हालेलुया। त्यति मात्र, यो पर्खाइ चाहिँ कस्तो मिठो पर्खाइ है, जुन पर्खाइले चाहिँ हामीलाई दौडिने क्षमता दिँदछ। हालेलुया। त्यति मात्र कहाँ हो र, प्रभुको वचनले के भन्छ, संसारको दौडाइले चाहिँ के गर्छ, मान्छे थाक्छ, गली पठाउँदछ, उनीहरूको आशा मरेर जान्छ। तर प्रभुको वचनले के भने हामीलाई, ख्रिस्ट येशूमा गरेको पर्खाइले चाहिँ हामीलाई नयाँ दिशाहरू दिँदछ। हालेलुया। म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, कस्तो मिठो है। संसारको पर्खाइ चाहिँ त्यहाँ आशा आउँछ भन्ने कुरोलाई देख्दा मात्रै पर्खिन्छ, त्यो देखेर पर्खेको त के आशा भन्नु। तर इसाई हामी जतिले प्रभु येशूलाई विश्वास गरेका छौँ, हामीमा हुँदै छैन, हुँदै हुँदैन भन्ने कुराहरूमा हाम्रो जीवनमा देख्दै गर्दा पनि पर्खिरहनु, त्यसलाई चाहिँ के भन्दछ, पर्खाइ भन्दछ। हालेलुया। परमेश्वरबाट मलाई अब्राहमको साह्रो मिठो लाग्छ नि है, हुँदै नभएको कुरालाई भए जस्तै गरी परमेश्वरले बोलाउनु भयो। जुन कुरो अब्राहमको जीवनमा ल्याउन चाहनु भयो नि, अब्राहमले त्यसलाई ट्याप्पै पक्रेर के गर्यो, ऊ पर्खिबसेको छ। हालेलुया। अनि त्यो पर्खाइ आज हाम्रो मण्डलीहरूमा परमेश्वरले चाहनुहुन्छ, तपाईँ र म भित्र वृद्धि गरेको, वृद्धि भएको चाहनुहुन्छ। परमेश्वरले यस्तो खालको विश्वासको पर्खाइ हाम्रोमा चाहनुहुन्छ नि। दोस्रो कोरिन्थी 5:7 भन्दछ है, मेरो आँखाले नदेखे तापनि म त्यो कुरोलाई के गर्छु, छ भनेर म त्यो कुरोमा लागिरहन्छु। त्यो मैले आश्चर्यकर्म देखिनँ भने पनि, उत्तर देखिनँ भने पनि म पर्खिरहन्छु। यस्तो कुरालाई चाहिँ के भन्दछ? पर्खाइ परमेश्वरमा। अनि हामीले हेऱ्यौँ भने चार प्रकारको कुराहरू आज म तपाईँहरूसँग बातचित, हाम्रो पर्खाइ गर्दा, हामीले प्रभुको उपस्थितिमा पर्खिँदै गर्दाखेरि अहिलेको समयमा चारवटा कुरोहरू चाहिँ छिटो, चारवटा कुरोहरू चाहिँ हाम्रो जीवनमा हामी पर्खाइले लिएर आउँदछ हाम्रो छनौटले। पहिलो चाहिँ हामीले प्रभुको उपस्थितिमा बसेर प्रार्थना गर्दै गर्दाखेरि छिटो, कसैले चाहिँ प्रार्थना गरिसक्दा उत्तर आइहाल्छ। अहिले कतिजना तपाईँहरू उपवास र प्रार्थनामा हुनुहुन्छ, तपाईँहरू त्यो छिटो उत्तर आउने पक्षमा हुनुहुन्छ। दोस्रो चाहिँ कति हामीले प्रभुको उपस्थितिमा रहिरहँदाखेरि महिना पनि लाग्छ हामीले गरेको त्यो समय आउनुको लागि। त्यो तपाईँ त्यो महिनाको समयमा भएर गइराख्नु भएको होला। कतिको उत्तर आउनुको लागि हामी प्रभुमा पर्खिरहँदाखेरि कतिलाई वर्षौँ पनि लाग्छ, वर्षौँ पनि परमेश्वरले त्यो वर्षौँको पक्षमा तपाईँहरू हुनुहुन्छ, त्यो ठाउँमा तपाईँहरू पुगिसक्नु भएको होला। अर्को चौथो चाहिँ मलाई मिठो लाग्यो, मलाई यो तिनवटा भन्दा यो चौथो चाहिँ मलाई मिठो लाग्यो है। मैले प्रभुको वचन पढिरहेको थिएँ, प्रभुले मलाई यो कुरा दिनुभयो पर्खाइमा। चौथो कुरो चाहिँ कुनै कुनै केसहरू, कुनै कुनै कुराहरू हाम्रो जीवनमा हुन्छ, हाम्रो परिवारमा, मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा कुनै कुनै परिस्थिति यस्तो हुन्छ, उहाँले छिटो पनि सुन्नुहुन्न, महिना पनि उहाँले लगाउनुहुन्न, महिनामा पनि जवाब दिनुहुन्न, सालमा पनि जवाब दिनुहुन्न, कहिले पनि जवाब दिनुहुन्न, तर हामी सँगसँगै हिँड्नुहुन्छ। हालेलुया। त्यति मात्र कहाँ हो र, त्यो चौथोमा चाहिँ के गर्नुहुन्छ, समस्याहरू पनि आउनु दिनुहुन्छ, यताबाट पनि आउन दिनुहुन्छ, उताबाट पनि आउन दिनुहुन्छ, तर समस्यालाई सिँढी बन्नका लागि हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। यो चौथो पक्षको पर्खाइ चाहिँ मलाई बसेर म सोचिरहेको थिएँ, मलाई एकदमै मन पर्यो। अनि यो कुरा चाहिँ हामी कहाँनिर थाहा पाउँछौँ? शद्रक, मेशक र अबेदनगोको जीवनमा अगाडि आगो थियो नि त हो, कत्रो ठुलो समस्या थियो, आगो त्यहाँनिर थियो। उनीहरूले प्रभुसँग पुकारा पनि गर्यो, परमेश्वर को हुनुहुन्छ भनेर राजाको अगाडि, मानिसको अगाडि पनि स्वीकार गर्यो। उनीहरूको परिस्थिति बदलेन, उनीहरूलाई आगोमा हाल्यो। तर चौथो कुरा हामीले के थाहा पाउँछौँ? चौथो परमेश्वरको पुत्र जस्तै उनीहरूसँग हिँड्नुभयो। हालेलुया। जसले हिँड्नु मात्रै भएन, आगोमा बाहिर पनि लिएर आउनुभयो। हालेलुया। समस्यालाई बाहिर आउने सिँढी बनाउनु भयो। अनि मलाई पावलले भनेको साह्रै मनपर्छ है, म नफुलौँ भनेर। जब हामी दोस्रो कोरिन्थी 12:8 र 9 पढ्छौँ, म घमण्डले नफुलौँ भनेर एउटा छेस्का है, कतिले समस्याको रूपमा, कतिले बिमारहरूलाई धेरै धेरै कुराहरू शङ्का गर्छ, के के हो त्यो म पनि जान्दिनँ। तर प्रभुको वचनले यहाँ के भन्दछ, उसको जीवनमा केही न केही कुरा थियो। उसले तिनचोटि, मैले हेर्ने पावल जस्तो मान्छेले तिनचोटि पुकारा गरे, प्रार्थना गरे, तर पनि परमेश्वरले त्यो लानु भएन। परमेश्वरले के भन्नुभयो? तेरो कमजोरीमा चाहिँ मेरो बल तेरो लागि पर्याप्त छ। हालेलुया। आज तपाईँ र म कतिचोटि पर्खिरहेका हुन्छौँ, त्यो समस्या हटिरहेको हुँदैन, प्रार्थना गरिरहेको हुँदैन, प्रार्थना गरिरहेका छौँ तर पनि आइरहेको छैन भने हामीले थाहा पाउनुपर्छ। जवाब आएको छैन भने हामीले थाहा पाउनुपर्छ कि परमेश्वर तपाईँ र म सँगसँगै हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई सामर्थ दिएर, शक्ति दिएर, मैले अस्ति भने त्यो एडभेन्चर जस्तो हुन्छ है, नयाँ नयाँ समस्या आउँछ, त्यसलाई सामना गर्यो, फेरि अर्को आउँछ, नयाँ कुरो त्यहाँबाट सिकिन्छ। अनि यो चौथो कुरोमा चाहिँ के पाइँदो रहेछ? चौथो पर्खाइमा चाहिँ परमेश्वर स्वयंलाई हामी त्यहाँ पाउँदो रहेछ। हामी चाहिँ के गर्छौँ? प्रार्थना गर्ने बित्तिकै उत्तर पाए सके हिँडिगयो छैन। तर यो चौथो पर्खाइमा चाहिँ परमेश्वरले के भन्नुभयो? म त सँगसँगै हुनेछु। समस्या पनि आउँछ, जसरी मलाई याद आइआयो है, भजन सङ्ग्रह 23:4 दाउदले के भन्नुहुन्छ? घोर अन्धकारभित्र भएर म हिँडे तापनि उसलाई के थाहा भएको छ? तपाईँ चाहिँ मसँगै हुनुहुन्छ। हालेलुया। तपाईँ चाहिँ मसँगै हुनुहुन्छ। तपाईँको लठी र तपाईँको लौरो तिनीहरूले मलाई के दिनेछन्? सन्तावना दिनेछन्, मलाई सम्हाल्नेछन्, सहायता गर्नेछन्। आज तपाईँ र मैले चाहिँ पर्खिन छोड्नुहुन्न। हाम्रो प्रार्थनाको जवाबहरू आएको छैन भने हाम्रो विश्वासलाई हार्नु हुँदैन। हामी परमेश्वरदेखि हुँदैन भनेर फर्क्यौँ भने फेरि संसारतिर गयो भने त्यो वेस्ट भनेको जस्तै समयको बर्बादी भने जस्तै हुन्छ संसारतिरको पर्खाइ चाहिँ। तर यीशुप्रतिको पर्खाइले चाहिँ नयाँ कुरोलाई लिएर आउँदछ। हालेलुया। ओ नयाँ कुरोलाई लिएर आउँदछ, हाम्रो जीवनमा नयाँ कुरोलाई उत्पन्न गर्दछ, नयाँ शक्ति, नयाँ शक्ति। आमेन भनौँ न सबैले, खुसी लागेन नयाँ शक्ति?
ओछ्यानबाट भुइँमा उठ्नु सकेको थिएन, तर कति अहिले उपास बस्दा बरु एकदम फुर्ती भएर हेर्नु, त्यो प्रभुले शक्ति दिएको होइन, नयाँ कुरो नयाँ आत्मामा सामर्थ हालिदिनु भएको छ। यति धेरै प्रार्थना गर्नु मन लागिरहेको छ, खाना पनि खानु मन लागेको छैन। बेलुका हुँदै जाँदाखेरि कतिलाई एकदमै साह्रो पर्छ, तर हामीले याद गरिरहेको छौँ बेलुका जाँदा अब यो बानी भइसकेको छ, 14 दिनसम्मको यादै हुँदैन खानाको। जस्तो एक दिन दुई दिन उपास बस्दा पुरा हुन्थ्यो नि, के गरौँ के गरौँ हुन्थ्यो नि, अब बानीमा हामी प्रवेश गरिसक्यौँ। यस्तै तपाईँ र मैले यीशुलाई विश्वास गरे पछाडि हाम्रो पर्खाइको पनि हाम्रो बानी बस्दै जानुपर्छ। परमेश्वरको उपस्थितिमा चुप्प लागेर बस्ने, जवाबहरू नआउँदै गर्दा पनि धन्यवाद दिएर रोङिरहने आज यस्तो व्यक्तिहरू हामी बाइबलमा हेर्नेछौँ। मैले तपाईँहरूलाई मर्कुस 3 अध्यायमा भनेको थिएँ है। मर्कुस 3 अध्यायको 1 देखि हामीले 6 सम्म पढ्यो भने मलाई कस्तो मिठो लागेको। अनि यहाँ एकजना व्यक्ति छ है, यहाँ म पढ्न चाहन्छु। उहाँ फेरि सभाघरमा, प्रभु यीशु है, उहाँ फेरि सभाघरमा पस्नुभयो। औ त्यहाँ सुकेको हात भएको एउटा मानिस थियो। औ कतै उहाँले त्यसलाई विश्रामको दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लाउनलाई तिनीहरू उहाँको चेवामा थिए। तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, माझमा खडा हौ। औ उहाँले तिनीहरूलाई भन्नुभयो, विश्रामको दिनमा भलो गर्नु कि खराब गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित हो? तर तिनीहरू चुप लागि रहे। हालेलुया। म यो खण्डमा पढेको थिएँ, यही तपाईँहरूले यही खण्डलाई हामी अरू पुस्तकहरूमा मत्ती 12:9 देखि 13 सम्म तपाईँले पाउन सक्नुहुन्छ, लुका 6 अध्यायको 6 देखि 10 सम्म पाउन सक्नुहुन्छ। तपाईँले यसलाई नै अध्ययन गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। यहाँ मिठो घटना भनेको छ, यो एक प्रकारको पर्खाइ। अघि मैले चारवटा कुराहरू भने, तपाईँले नै निहाल्नुहोस् कुन पर्खाइमा चाहिँ यो व्यक्ति रहेछ। आज उसको पर्खाइले चाहिँ के परमेश्वरमा फलदायी ल्याएको रहेछ। यहाँ प्रभुको वचनले भन्दछ, एक दिन यस्तो एउटा समय आयो, प्रभु यीशु ख्रीष्ट चाहिँ कफर्नहुममा भएको घटना है। अनि यहाँ ठाउँको नाम बताएको छैन, तर तपाईँले सुरुदेखि पढ्दै जानुभयो भने थाहा पाउनुहुन्छ। यहाँ जब प्रभु यीशु ख्रीष्ट त्यो जग्गामा फेरि सभाघरमा, उहाँ सभाघरहरूमा धेरै जानुहुन्थ्यो। अनि मैले विचार गरिरहेको थिएँ प्रभु यीशु चाहिँ सभाघरहरूमा किन जानुहुँदो रहेछ भनेर विचार गरेँ, किनकि सभाघरहरूमा चाहिँ विभिन्न तरिकाको मानिसहरू विभिन्न ठाउँहरूबाट आएर भेला हुने ठाउँ। हालेलुया। त्यहाँ उनीहरू भेला हुने, त्यहाँ चाहिँ शिक्षाको कुराहरू हुन्थ्यो, त्यहाँ परमेश्वरलाई आराधना गर्ने कुराहरू हुन्थ्यो। शिक्षाको कुराहरू मात्र नभएर परमेश्वरमा भएको चङ्गाईको कुराहरू पनि त्यहाँ हुँदथ्यो, एकअर्कालाई बाँड्ने कुराहरू पनि त्यहाँ सभाघरमा त्यस्तो हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट यो समय पनि सभाघरमा जानुभएको छ। हेर्नुहोस् त, अहिलेको तरिकाले भन्यो भने चर्च घरमा, चर्च भवनमा, हामी चर्च भवनमा खुसी भएर आज बिहान यो हप्ताभरि खुसी भएर आउनुभएकोहरू पनि यहाँ हुनुहुन्छ। यो हप्तैभरि तपाईँहरू समस्याले पेलिएको व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। यो हप्तैभरि निराशा, केही कसैले नगरेको पनि निराशा भएर बसेको व्यक्ति पनि हुनुहुन्छ। कोही खुसीले आफूले जीवनमा दुःख अप्नाएको व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। कोही व्यक्ति प्रभुलाई धेरै माया गर्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। कोही व्यक्तिहरू प्रभु यीशुको निम्ति जे गर्न पनि तयार हुने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। कोही व्यक्तिहरू टाइम पास गर्नुको लागि आएको व्यक्तिहरू पनि हुनसक्छ है, यहाँ चाहिँ म भन्दिनँ, तर त्यहाँ सभाघरमा चाहिँ थियो। आज यस्तै विभिन्न विचार लिएर आएका मानिसहरू कहाँ थिए? सभाघरमा। अब यीशु कहाँ पुग्नुभयो? त्यस्तै विचार भएको व्यक्तिहरूको माझमा प्रभु यीशु ख्रीष्ट आउनुभयो। मलाई यहाँ मिठो लागेको कुरा चाहिँ के हो भने नि, यहाँ यसो भन्दछ, त्यत्रो भिडहरूमा, त्यत्रो समूहको बिचमा यति धेरै मान्छेहरू थियो, यति धेरै मान्छेहरू त्यहाँ बसिरहेको थियो, धेरै विचार भएको व्यक्तिहरू, तर तीमध्ये पनि कोही कोही चाहिँ अब यीशु आउनुभयो, उसले चाहिँ केही गल्ती गर्यो भने अब हामी ठाउँको ठाउँ पक्रिनुपर्छ उसको गल्ती चाहिँ, किनकि यो सभाघर चाहिँ के समयमा रहेछ? सभा दिनमा रहेछ, सातौँ विश्रामको दिनमा चाहिँ। अनि यीशु चाहिँ विश्रामको दिनमा चाहिँ अब के गल्ती गर्नुहुन्छ र हामी यीशुलाई नछोडौँ भनेर, यीशुलाई पक्राउँ भनेर प्रभु यीशुको विरोध गर्नुको लागि प्रभु यीशुलाई निन्दा गर्न आए। तर प्रभु यीशु ख्रीष्ट चाहिँ जीवनको कुरो सोचेर आउनुभयो। हालेलुया। कस्तो मिठो है यहाँ मिठो कुरा, दुई यहाँ मिठो कुरा, मान्छेहरू विभिन्न तरिकाले त्यहाँनिर उच्च हाकिमहरूले विभिन्न सोचाइ लिएर त्यहाँ आएका थिए। तर त्यो भिडहरूमध्ये पनि नि प्रभु यीशुको आँखा चाहिँ यस्तो व्यक्ति कहाँ पुगेको छ जो व्यक्तिले चाहिँ उसको विश्वास चाहिँ यस्तो रहेछ। हेर्नुहोस् त, यो सभाघरमा यो व्यक्ति चाहिँ यो हात सुकेको, यो उसको हात कमजोर भएको व्यक्ति चाहिँ ऊ त्यो जग्गामा आउँदो रहेछ। हेर्नुहोस् त, ऊ सभाघरमा सातौँ दिनमा, ऊ प्रत्येक सातौँ दिनमा आउँदो रहेछ। यो उसलाई थाहा भएर पनि सातौँ दिनमा चङ्गाइको काम गर्नु हुँदैन भनेर उसको अगुवाहरूले रोक्दै गर्दा पनि यो व्यक्ति रोकिएको रहेन। हालेलुया। उसले आफ्नो विश्वासलाई मर्नु दिएन, ऊ पर्खिरह्यो। उसको अगुवाहरूले सातौँ दिनमा के गर्दैछ, अब यीशुले चङ्गाइको काम गर्यो भने यीशुलाई पक्रियो भनेदेखि चाहिँ त्यो सातौँ दिनमा यो व्यक्ति सुकेको हात भएको व्यक्ति आउने प्रत्येक समय चाहिँ चङ्गाइको बाधाको दिन भरिरहेको रहेछ, उसलाई रोकिरहेको रहेछ। तर पनि यो व्यक्तिले मेरो चङ्गाइ चाहिँ अब सबातको दिनमा हुँदैन भनेर जान्दा जान्दै पनि ऊ सभाघरमा आउनु छोडेको छैन। हालेलुया। प्रभुको उपस्थितिमा पर्खिनु छोडेको छैन। म कस्तो मिठो लागेको, कत्रो ठुलो विश्वास। अहिले पास्टरले केही भनिदिउँ त तिमी जाति हुँदैन जाऊ मात्रै भन्यो भने त्यो मान्छे कहिले देखा पर्दैन, त्यो पास्टरसँग वर्षौँ पनि बोल्दैन, ऊ देख्दा पनि भाग्छ। तर यो सुकेको हात भएको मान्छेलाई नि हेर्नु त, जो यीशु आउँदै हुनुहुन्छ, चङ्गाइकर्ता आउँदै हुनुहुन्छ, उहाँलाई रोकिरहेको छ, तर यो व्यक्ति चाहिँ सभाघरमा, सुकेको हात भएको व्यक्ति चाहिँ सभाघरमा आउन छोडेन। आज हाम्रो प्रार्थनाको जवाब आएन भन्दैमा, हामीले भनेको जस्तो भएन भन्दैमा हामी परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा आउन चाहिँ, पर्खिन चाहिँ छोड्नु हुँदैन। हालेलुया। यहाँनिर प्रभुको वचनले के भन्दछ, ओ यो सुकेको हात भएको व्यक्ति त्यहाँ आयो, सबै त्यहाँ भएको गुरुहरू, अगुवाहरू चाहिँ, फरिसीहरू, त्यहाँ अरू मानिसहरूले चाहिँ, अगुवा लिडरहरूले चाहिँ यीशुको गल्तीलाई हेऱ्यो अनि उनीहरूले दिनलाई मात्रै मानिरहेको छ, सातौँ दिनलाई मात्रै मान्दैछ। तर सातौँ दिनको प्रभु चाहिँ त्यहाँ आउनुभएको उनीहरूलाई थाहै छैन। आज कतिचोटि हामी चर्च भवनमा आउँछौँ, पर्खी पनि रहन्छौँ, के पर्खेको पर्खेको हामीलाई अत्तो पत्तो थाहै हुँदैन हामी कसको लागि के को लागि पर्खिरहेका छौँ। जब हामीले थाहा पायौँ भने नि, हामीलाई मान्छेले इन्कार गर्दा पनि यो सुकेको हात भएको मान्छे नि सभाघरमा आउनु छोडेन। हालेलुया, हालेलुया। तपाईँले त्यही मर्कुस 2 अध्यायको त्यही 3 को अलिकति माथि 28 पदमा, 2 को 28 पढ्नु भने त्यहाँ के भन्छ, यसै कारण त मानिसको पुत्र विश्रामको दिनको पनि प्रभु हो। कस्तो मिठो। उनीहरू चाहिँ दिनलाई मानिरहेको थियो, अरू मान्छेहरू चाहिँ हेर्नु है त, यो सबातको दिनमा चाहिँ यो मान्छेलाई निको पार्छ कि पार्दैन, पार्यो भने चाहिँ यीशुले आज्ञा उल्लङ्घन गर्यो, व्यवस्था भङ्ग गर्यो, उसलाई चाहिँ पक्रिनुपर्छ। तर यो थाहा भएन कि सबै उनीहरूले मान्दै गरेको दिनको पनि प्रभु चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। हालेलुया। कतिचोटि हामी चर्च भवनमा आउँछौँ, सेवामा बस्छौँ, प्रार्थना पनि गर्छौँ, तर कसलाई पुकारा गरिरहेको छ हामीलाई थाहै हुँदैन, पत्तै हुँदैन। हामीले जान्नुपर्छ हामी कसको सेवा गर्छौँ। हालेलुया। कसलाई हामी पछ्याउँछौँ, कसलाई हामी पर्खिरहेका छौँ। यहाँनिर सुकेको हात भए त्यत्रो भिडबाट मलाई छक्कै परेको नि, यहाँ हात सुकेको मान्छे भन्छ, कति प्रश्न गर्यो होला। अहिले कसैको एउटा कसैलाई केही घटना होस् त, तपाईँले के पाप गर्नुभयो, कि त तपाईँले तिरेको थिएन र त्यस्तो भयो, तपाईँलाई क्वेसन गर्ने यति हुन्छ। झन् यो सुकेको हात भएको मान्छेलाई कि तिमीले पाप गरेर, तिम्रो आमा बाबुले पाप गरेर यस्तो भएको हो कि त तिमीले के कहाँ एक्सिडेन्ट भएर तिम्रो, उसलाई सोध्ने मान्छेहरू धेरै थियो होला, उसलाई दुःख दिने मान्छेहरू धेरै थियो, उसको मनमा सताउने मान्छेहरू धेरै थियो होला त्यो सभामा, किनकि ऊ प्रत्येक दिन त्यो सभामा आइरहेको थियो, ऊ आइरहेको थियो, उसले पर्खिने कुरालाई चाहिँ छोडेन। हालेलुया। आवाजहरू विभिन्न तर्फबाट आइरहेको थियो, उसलाई सताउने कुराहरू, उसको विश्वासलाई मार्ने कुरा आइरहेको थियो, तर पनि यो व्यक्ति चाहिँ सभाघरमा आउनुको लागि छोडेन। परमेश्वरको उपस्थितिमा, मण्डली भवनमा हामी आउन चाहिँ छोड्दैनौँ। प्रभुको उपस्थितिमा चाहे जवाब आओस् न नआओस्, हामी प्रार्थना गर्न, उपवास बस्न, सेवाकाईमा जान चाहिँ हामी छोड्दैनौँ भने नि परमेश्वरको आँखा चाहिँ त्यही व्यक्तिमा हुन्छ। हालेलुया। त्यत्रो भिड, त्यत्रो ठुलो सभाघरभित्र यीशुको आँखा चाहिँ सुकेको हात भएको व्यक्तिमा थियो। हालेलुया। आज कसले के सोच्दैछ त्यो विचारले भन्दा पनि म कसको निम्ति के गरौँ, कस्तो हृदय है यीशुको। आज म त्यहाँ जाँदैछु सभाघरमा, यिनीहरूको लागि के गरौँ, कस्तो माया गरेको नि हाम्रो यीशुले है, कति धेरै माया गर्नुहुन्छ तपाईँ र मलाई। आज हामी त्यस्तो परमेश्वरको सेवा गर्छौँ। अनि जब सभाघरमा यीशु जानुभयो, सबै मानिसहरूले विभिन्न कुरा मनमा सोचिरहेको थियो, यीशुलाई यो कुरा थाहा भयो, तर यीशुले के गर्नुभयो, सुकेको हात भएको मान्छेलाई भन्नुभयो। यहाँनिर मेरो नेपाली बाइबलमा चाहिँ सबैको माझमा खडा हो भनेको छ, अङ्ग्रेजी बाइबलले भन्छ सबैको अगाडि आइज, उठेर सबैको अगाडि आइज। हालेलुया। अङ्ग्रेजी बाइबलले के भन्छ, उठेर अगाडि आइज भन्छ। भनेपछि हेर्नुहोस् त, त्यत्रो समय अगाडि यो सुकेको हात भएको मान्छेले कति डर देखाउने मान्छे, उसलाई शिक्षा दिने त्यहाँ मान्छेहरू, गुरुहरू पनि सबै त्यहाँ थियो, उसलाई पढाउने व्यक्तिहरू पनि, टिचरहरू पनि त्यहाँ थियो। तर यीशुले आज्ञा दिँदै गर्दा उसलाई केहीको पर्वाह भएन। किन? किनकि उसले साँचो परमेश्वरलाई पर्खिरहेको थियो। हालेलुया। उसलाई यति आँट आयो कि ऊ जुरुक्क उठेर कसैको पनि वास्ता नगरी, त्यो भिडले के भन्छ भनेर वास्तै नगरी ऊ जुरुक्क उठेर चाहिँ यीशु कहाँ आएको छ। अनि यीशुले के भन्नुभयो? ओ यो विश्रामको दिनमा असल काम गर्नु राम्रो कि खराब काम गर्नु राम्रो? तपाईँले अघि मैले तपाईँलाई मत्ती र लुकाको पुस्तकमा दिएको खण्डहरूमा हेर्नुभयो, तिमीहरूको आफ्नै एउटा राम्रो एउटै मात्र भेडा छ, त्यही आइतबारको दिन चाहिँ, त्यही विश्रामको दिन चाहिँ खाल्टामा गएर पस्यो भने मेरो एउटै भेडा जाओस् भन्छ र कसैले गएर त्यसलाई निकालेर लिएर आउँछ। त्यो भेडाको त तिमीहरू त्यति माया गर्छौ भने झन् परमेश्वरले मानिसलाई कति धेरै माया गर्नुहुन्छ। प्रभु यीशु ख्रीष्टले लुकाको पुस्तकमा त्यो कुरो बताउनु भएको छ, मत्ती 12 पनि त्यो खण्डलाई बताउनु भएको छ। तर यहाँ यीशुले के भन्नुभएको छ? विश्राम दिनमा आज हामी दिन मानिरहेका हुन्छौँ, चर्च हामी जानुपर्छ। दिन मान्नु भनेको के हो? टक्कै त्यही टाइमको 2 घन्टाको लागि आयौँ चर्च, त्यत्तिको लागि मात्र, अब दिनभरि मेरै खुसी भनेको जस्तो अरू दिन चाहिँ हामी आफैलाई छुट्याइरहेका हुन्छौँ, 2 घन्टा मात्रै छुट्याइरहेका हुन्छौँ। तर मैले परमेश्वरको उपस्थितिमा पर्खिनु चाहिँ कसलाई भनिन्छ भन्दाखेरि मेरो जीवन नै तपाईँ प्रभु येशूलाई। हालेलुया। चाहे मेरो जीवनबाट जवाब आओस् या नआओस्, चाहे मैले गरेको प्रार्थनाको उत्तर आओस् या न, यो मान्छेले यो समयमा पनि सुकेको हात भएको व्यक्तिको लागि आशा थिएन। अघि मैले तपाईँलाई के भने, ख्रीष्ट येशूमा पर्खिनु भनेको चाहिँ के हो? आशै नभएको, देख्दै नहुने, त्यो हुने ठाउँ नै सम्भव नै नभएको कुरोहरूमाथि त्यो देख्दाखेरि पनि विश्वाससँग ढिट रहिरहनु, त्यसलाई चाहिँ के भन्छ? पर्खिनु। हालेलुया। त्यहाँ आउँछ ब्याङ्कबाट यति पैसा 2 महिनामा आउँछ भनेर थाहा पाएर पर्खिनु, त्यो पर्खिने भने किनकि थाहा भइरहेछ हामीलाई 2 महिनामा आउँछ भनेर, तर त्यो आउँछ आउँदैन त्यो केही निश्चयता थाहा छैन। तर पर्खिरहनु चाहिँ के हो? परमेश्वरको उपस्थितिमा पर्खिरहनु चाहिँ उपवास। अघि मैले तपाईँलाई भने, यो सुकेको हात भएको मान्छे सबैले हेऱ्यो, किनकि उसलाई त्योभन्दा अगाडि कसैले बोलाएको थिएन, कसैले उसलाई वास्ता गरेको थिएन, चाहे उसलाई कति दोष लगाउने मान्छेहरू थियो, निन्दा गर्ने मान्छेहरू थियो, तर प्रभु यीशु जो चाहिँ बनाउने, ओ उहाँ विश्राम दिनको प्रभुले नै के भन्नुभयो? ओ कस्तो मिठो है, विश्राम दिनको प्रभु नै, मालिक नै सुकेको हात भएको मान्छेलाई भेट गर्न आउनुभयो। हालेलुया। आज यति धेरै हामी भेला भइरहेको छौँ, जतिजनाले अनलाइनबाट सुनिरहनु भएको छ, आज तपाईँ र म पनि त्यो सुकेको हात भएको व्यक्ति जस्तो हामी मानिस पर्छौँ, किनकि यीशुको आँखा चाहिँ त्यो व्यक्तिमा परेको छ। तपाईँ र मेरो पनि समय आउँछ, पाला आउँछ है, नआत्तिनुहोस्। अघि मैले के भने, कसैको एकैछिनमा जवाब आउँछ, कसैको महिनौ दिन लाग्छ, कसैको वर्षौँ दिन लाग्छ। फेरि ला म यति वर्षको छु, वर्षौँ दिन लाग्दा त मेरो त के हुने हो? तर त्यसको चाहिँ प्रभु जान्नुहुन्छ कुन समयमा कसको लागि ठिक छ, उहाँले त्यसको जवाब दिनुहुन्छ। यो सुकेको हात भएको मान्छे, वाह कस्तो ठुलो विश्वास, आँट है। उसको समस्याले उसलाई प्रभुको घरमा जानु रोकेको छैन, बाधा गरेको छैन। आज म तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। यत्रो हिउँ बाहिर कति चिसो छ है, सबैजना नानीहरू चेपेर पनि सबैजना कामबाट मिलाएर तपाईँहरू आउनुभएको छ। यो चाहिँ के हो? यसले के देखाउँछ? तपाईँ परमेश्वरप्रति पर्खिरहनु भएको छ। हालेलुया। तपाईँ परमेश्वरमा हुनुहुन्छ भन्ने कुरालाई प्रकट गरेको छ। अब यो पर्खाइले चाहिँ निश्चय फल लिएर आउँछ। आमेन। यहाँ के भएको छ? यो व्यक्ति सुकेको हातबाट भएको मान्छेलाई सबैको बिचमा ओ यीशुले भन्नुभयो अगाडि आइज। ओ त्यो व्यक्ति कति खुसी भएर कुदेर आयो होला है, किनकि प्रभु यीशु चाहिँ त्यहाँ आउनुभयो, प्रभु यीशुले उसलाई बोलाउनु भयो। अनि त्यो मान्छेलाई प्रभु यीशुले के भन्नुभयो भन्दाखेरि, तिम्रो हातलाई तन्काऊ। डल्लो परेको हातलाई, एकदमै चल्दै नचलेको हातलाई आजको दिनमा प्रभु यीशु पनि पवित्र आत्मा पनि भन्दै हुनुहुन्छ, तपाईँको त्यो चल्दै नचलेको अवस्थालाई यीशुको नाममा छोडिदिनुहोस्, लुज गरिदिनुहोस्। हालेलुया। हुँदैन भनेर तपाईँले आशा गुमाएको त्यो कुरोलाई नि, त्यो पर्खाइलाई आज रिलिज गरिदिनुहोस्, छोडिदिनुहोस् विश्वासद्वारा। यो व्यक्तिले के गर्यो? उसले केही पनि नसोचिकन वर्षौँदेखि त्यो उसले डल्लो पारेर उसले हात यसरी गरेर हिँडेको यो सुकेको हातलाई नि प्रभु यीशुले के भन्नुभयो? त्यो हातलाई खोलिदेऊ। उसले त्यो विश्वाससँग खोलेको छ। हालेलुया। अनि तत्कालीन यो व्यक्तिले चङ्गाइलाई पाएको छ। उसले चङ्गाई प्रभु यीशुबाटको छुटकारा पाएको छ। ऊ यति आनन्दित भएको छ। आज तपाईँ र मैले प्रभु यीशु ख्रीष्टमा गरेको हाम्रो पर्खाइ नि पटक्कै खेर जाँदैन। हालेलुया। प्रभुको भवनमा हामी निरन्तर आइरहौँ, प्रार्थना गरिरहौँ। कुन दिनको कुन समय कुरोले नि हाम्रो परिस्थिति बदलाउनेछ। हालेलुया। आज सुकेको हात भएको जस्तो व्यक्ति, उसले कुनै कुरा चिन्ता गरेन। उसले हामीले अगाडि के पढ्यौँ? हामीले यशैया 40:31 जसले प्रभुको बाटो हेरिरहन्छ, पर्खिरहन्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? नवीन सामर्थ्य। यो व्यक्तिले नयाँ सामर्थ्य पायो। कति खुसी भयो होला सबैको अगाडि, साथीभाइदेखि ऊ कति शर्मिन्दा, उसलाई ग्रुपबाट पनि कतिवटा ठाउँमा त साथीहरूको आफ्नो आफ्नो ग्रुप हुन्छ, अलिकति डिसफर्म, अलिकति कमजोरी व्यक्ति देख्यो भने के गर्छ? त्यसलाई ग्रुपबाट आउट गरिदिएको थियो होला। आउट गर्ने बानी हुन्छ कतिको है, कतिले आफ्नो आफ्नो ब्रान्डको लुगा लाउने अहिलेको समयमा छान्छ, त्यही ब्रान्डको मात्रै लाउने। कोही त्यो खाने ग्रुप हुन्छ, उनीहरूको एउटै खाने इन्ट्रेस्टको ग्रुपहरू, विभिन्न ग्रुपको जमानाहरू अहिले आएको छ। तर प्रभुको वचनले हामीलाई यो सिकाउँछ, ती सबै संसारमा देखिने ग्रुपहरूभन्दा हामी बेग्लै व्यक्ति, यीशुलाई पर्खने व्यक्ति। हालेलुया। परमेश्वरको उपस्थिति भन्नुहोस् त, म यीशुलाई पर्खिने व्यक्ति भन्नुहोस् जोडले जोडले, म यीशुलाई पर्खिने, नडराउनुहोस् न हौ, म यीशुलाई पर्खिने व्यक्ति। हालेलुया। परमेश्वरको उपस्थितिमा रमाउने व्यक्ति। आज यो व्यक्ति यदि शक्तिशाली भयो, ऊ सामर्थिलो भयो, ऊ जिउको तिउ रहेन, किनकि उसले प्रभुलाई पर्खेको थियो। आज उस यति आनन्दित भएर ऊ सबैको अगाडि खडा भयो, उसले आफ्नो हातलाई तन्काएको छ, ऊ चङ्गाई भएको छ, ऊ चङ्गाई भएर त्यो ठाउँबाट गएको छ। आज म तपाईँहरूलाई बताउन चाहन्छु, जो व्यक्तिले परमेश्वरको बाटो हेर्दछ, जसले परमेश्वरलाई प्रेम गर्दछ, जसले उहाँको उपस्थितिलाई रोज्छ नि, त्यो व्यक्तिले अवश्य नयाँ कुरोलाई देख्नेछ। हालेलुया। नयाँ आशालाई अनुभव गर्नेछ। उसले अरू जस्तै है थाक्नुपर्ने अवस्था आए तापनि बाइबलले के भन्छ? त्यो थाक्ने छैन। त्यही समस्याले फ्यान्ट भएर अर्को लड्छ, तर जसले प्रभुको बाटो हेर्छ, पर्खिरहन्छ, त्यो फ्यान्ट खाँदैन। हालेलुया, हालेलुया, हालेलुया। अर्को दोस्रो इक्जाम्पल म दिन चाहन्छु, तपाईँहरूले मसँग सुसमाचार यूहन्ना 5 अध्यायको 1 देखि 9 पद मलाई मिठो लाग्छ। हामीले त्यो घटना धेरै धेरै हामीले सुनिरहेको, अनि म छक्कै परेँ है, यो घटनालाई मैले हेरिरहेको थिएँ। आम्मामामा, को चाहिँ सक्छ यस्तो साह्रो पर्खिनु है। यहाँनिर कस्तो मिठो घटना छ। जब हामी यूहन्ना 5 अध्यायमा, 5 अध्यायको 1 देखि तपाईँले घरमा पढ्नु सक्नुहुन्छ, बाइबल पढ्ने अध्ययन गर्ने बानीहरू बसाल्नुहोस्, नयाँ कुरो प्रभुले सिकाउनुहुन्छ। यहाँनिर एउटा मान्छे छ 38 वर्षको, आम्मामामा, त्यो जन्मैदेखि थियो या बिचदेखि बिमारी भएको थियो, त्यो कुरा यहाँ थाहा बताएको छैन, तर मलाई लाग्छ है 38 वर्ष भनेपछि ऊ जन्मैदेखिको यस्तो अवस्थामा हुनु पर्दछ। यो व्यक्ति 38 वर्ष, म छक्कै परेँ। हामीलाई 1-2 दिन प्रार्थनाको उत्तर आएन भने हामी हराइ पठाउँदछौँ। यो व्यक्ति परमेश्वरको उपस्थितिमा थियो भनेर म कसरी भन्न चाहन्छु भन्दा नि, ऊ चाहिँ यरूशलेम मन्दिरमा जुन 5वटा दलानहरू ठाउँहरू हुन्थ्यो, त्यो ठाउँमध्ये एउटामा ऊ जहिले पनि बसिरहेको थियो। एक दिन, एक वर्ष, 2 वर्ष, एक दिन, 2 दिन होइन, उसले नि 38 years he was waiting for the miracle. उसले चाहिँ 38 वर्षसम्म उसले परमेश्वरबाट पाउने छुटकाराको लागि, किनकि ऊ कुँजो थियो, ऊ हिँड्नु सक्दैन थियो। आज ऊ चाहिँ यति गाह्रो अवस्थामा थियो नि, उसलाई कुनै त्यो गाह्रो अवस्थाको कारणले गर्दाखेरि ऊ कहीँ पनि जानु सकेको थिएन। तर उसले एउटै कुरो के गरिरहेको थियो, ऊ परमेश्वरको भवनमा पर्खिरहेको थियो। हालेलुया। अनि उसले पर्खेर के गरेको छ भन्दा नि, दिनौदिन उसको अगाडि नि एउटा त्यो पुल थियो है, दह भन्छ, त्यो पुलमा चाहिँ स्वर्गीयदूतहरू आएर चाहिँ पानी हल्लाउने काम गर्थ्यो। त्यो जग्गा चाहिँ यस्तो थियो भन्छ बाइबलले, राम्रो सकिलो मान्छेहरू त्यहाँ थिएनन्। अन्धा, लङ्गडा, खुट्टा भाँचेको, त्यो बिमार लागेको, त्यो बिमार, विभिन्न रोग कष्टहरूले लागेर बसेको मान्छेहरू त्यहाँ थियो भन्छ। अनि त्यो ग्रुपमध्ये यो 38 वर्ष है, सायद हुनसक्छ सबैभन्दा लामो समय पर्खेको यही व्यक्ति हुनसक्छ। तर ऊ कहाँ चाहिँ थियो? परमेश्वरको उपस्थितिमा, मन्दिरभित्र, मन्दिरको दलानमा ऊ बसिरहेको थियो। त्यहाँ बाइबलले के भन्दछ? उसले प्रत्येक दिन परमेश्वरले गर्नुभएको चङ्गाईलाई चाहिँ हेरिरहेको, देखिरहेको थियो। कसरी? प्रत्येक दिन स्वर्गीय दूतहरू आएर पानी हल्लाउने काम त्यहाँ गर्थ्यो। हालेलुया। आज उसको आँखाले त्यो देखिरहेको बेलामा नि उसले त्यो देख्दै गर्दा यहाँ मलाई मिठो लागेको कुरा के छ, 38 वर्षसम्म उसले पर्खिरह्यो, उसको आशा चाहिँ उसले हराएको रहेन हौ। हालेलुया। आज हामीले एक महिना प्रार्थना गर्दा कतिको यो 21 दिन उपवास सकेर जवाब आएन भने के हुन्छ? अब त्यहाँदेखि उता विचार गर्नु, हामीले पर्खाए हाम्रो हल्लिनु हुँदैन, अदल बदल हुनु हुँदैन।
हाम्रो प्रार्थनाको जवाब आएन भने छटपट्टि गर्नु हुँदैन। पहिले पहिले केटाकेटी हुँदा मलाई पनि त्यस्तै लाग्थ्यो। मेरो एकजना साथी थियो, उसले यसरी प्रार्थना गर्यो, प्रभु सानो है ऊ 9, 10, 12 वर्षको होला, म अलिक ऊ मभन्दा 2-3 वर्ष ठुलो। उनीहरूले कसरी प्रार्थना, सानो हो, प्रार्थना कसरी गर्थ्यो भन्दाखेरि, प्रभु यीशु तपाईँले मेरो प्रार्थना सुन्नु भएन भने म तपाईँको कान काटिदिन्छु भनेर, किनकि ऊ सानो केटाकेटी है, त्यस्तो खालको प्रार्थना पास्टरले सुन्नुभएछ। अनि किन झट्टै पास्टरको कानमा आयो, पुरा रिसाइरहेको रहेछ, किन त्यो अब सानो 8 वर्षको नानी है ऊ। अनि भरे पास्टरले सोध्नुभयो अङ्कलले, पास्टर अङ्कलले, होइन तँलाई चाहिँ के भएर त यीशुको कान तैँले कहिले भेट्छस् र काट्छस् यीशुको कान भन्दै जिस्काउनु भयो। अनि उसले भने किन चाहिँ यीशुको कान? अनि उसले भने उसले केही खानेकुरा यीशुलाई मागेको रहेछ है, उसले टाइममा पाएनछ, अनि मलाई यीशुले दिएन, अनि मलाई रिस उठ्यो। अनि पास्टर बाबाले भन्नुभयो, हामीले यीशुको कान काट्ने होइन, जब हामी विश्वाससँग पर्खिरहन्छौँ अनि प्रभुले त्यो दिनुहुन्छ। हामीले रिस देखाउने, हामीले प्रभुलाई घमण्ड देखाएर प्रभुको निन्दा गरेर कहिले पनि हाम्रो भलो हुँदैन। तर प्रभुको उपस्थितिमा नम्र भएर पर्ख्यौँ भने नि त्यसले चाहिँ फाइदा लिएर आउँछ। मलाई मिठो लाग्यो यो कुरालाई, मलाई याद आयो। उहाँले त्यसरी नै हामीलाई शिक्षा दिनुहुन्थ्यो है, सिकाउनुहुन्थ्यो, केटाकेटीहरूलाई पनि पक्री पक्री शिक्षा दिनुहुन्थ्यो बाइबलको कुरा। एउटा पद याद गरिस् भन्दै बिहानै पछि खेदाउनुहुन्थ्यो। पद याद गरेन भने यहाँ मेरो घरमा आउने काम छैन, सबैले बाइबल पढ्ने, त्यसरी हामीलाई शिक्षा दिनुभएको थियो। किनकि उहाँहरूको घर चाहिँ अलिक राम्रो थियो अनि जानु मन लाग्थ्यो नि त, अब त्यो पद याद नगरेर त पस्नु दिनु हुँदैन थियो। अनि बाइबल त्यसरी अध्ययन गर्नुहुन्थ्यो अटेरी नानीहरूलाई नि है। यति धेरै प्रभुको शिक्षा मलाई यो मिठो लाग्यो। पर्खाइ 38 वर्षको कस्तो लामो पर्खाइ, कति पट्यार लाग्यो होला उसलाई, एउटै ठाउँमा बसेर एउटै दृश्य हेरेको रहेछ। ऊ त्यो पुलमा जानु खोज्छ, जो अगाडि जान्छ त्यो जाति भइहाल्छ। कहिलेकाहीँ तपाईँलाई त्यस्तो लाग्दैन, फुत्त एउटा नयाँ विश्वासी आउँछ, त्यसले चाहिँ प्रार्थना गर्दा त उत्तर पायो, तपाईँ 40 वर्षको विश्वासी प्रार्थनाको उत्तरै नआउँदा रिस उठ्दैन र? कति रिस उठ्छ, इच्छाहरू बदलिन्छ, पर्खाइहरू ढलपल हुन्छ। तर यो व्यक्तिको 38 वर्षसम्म नि उसको विश्वास चाहिँ, उसको पर्खाइमा चाहिँ केही बाधा आएन। ऊ दिनौँ एउटै कार्य गरिरहन्थ्यो, तर उसको आँखा चाहिँ परमेश्वरको भवनमै थियो। हालेलुया। जहाँ आश्चर्य कर्म हुन्थ्यो नि त्यो पानीको दहमा उसको आँखाले हेरिरहन्थ्यो। जब तपाईँ र मैले नि हाम्रो विश्वासको आँखाले यीशुलाई हेर्छौँ र हामी पर्खिरहन्छौँ भने नि उहाँले हाम्रो जवाब दिनुहुन्छ। आमेन। हामीलाई उहाँले उत्तर धेरै छोड्नुहुन्छ, चाहे त्यो जस्तै गाह्रो किन नहोस्। यो मान्छेको लागि 38 वर्षको कुँजोपन आफूले भनेको ठाउँमा जानु पाउनु छैन, मान्छे त्यो पनि बसेको छ उस्तै उस्तो अन्धा लङ्गडाहरूको बिचमा बसेको छ, केही नयाँ कुरो देख्नु पाएको छैन, तर पनि उसको पर्खाइमा नि कुनै कुरोले बाधा ल्याएको छैन, उसलाई हल्लाउनु सकेको छैन। त्यही भएको कारण प्रभु यीशुको वचनले के भन्दछ, प्रभु यीशु ख्रीष्ट त्यहाँ आउनुभयो। अघि मैले तपाईँलाई भने नि, कुनै कुनै परिस्थितिहरूमा नि परमेश्वर स्वयं हामीसँग आउनुहुन्छ। हालेलुया। उहाँले हामीलाई शक्ति दिनुहुन्छ। यहाँ कस्तो मिठो कुरा नि, प्रभु यीशुले यस्तो हेर्नुभयो त्यो दिन, त्यो पर्खाइ चाहिँ बेग्लै खालको पर्खाइ है। 38 वर्षमा को गाह्रो कुरा जब ऊ प्रभुको उपस्थितिमा आए बसिरहेको थियो नि, प्रभु यीशु त्यो ठाउँमा, मलाई मिठो लागेको यो यस्तो अवस्था जसले चाहिँ सृष्टिकर्तालाई डोराएर लिएर आएको छ। हालेलुया। प्रभु यीशु ख्रीष्ट नै त्यहाँ आउनुभएको छ। 38 वर्षको कुँजो मान्छे यता र उता भएर बसिरहेको छ। तपाईँ पनि यस्तो डिलेमामा म के गरौँ, यो गरौँ कि नगरौँ, यो मेरो लागि हुन्छ कि हुँदैन भन्ने त्यस्तो अवस्थामा हुनुहुन्छ भने नि त्यो अवस्था प्रभु यीशुलाई दिइहाल्नुहोस्। हालेलुया। र जवाब पर्खिरहनुहोस्, परमेश्वरले काम गर्नुहुन्छ। यो व्यक्ति 38 वर्षको, यो सजिलो छैन, मलाई प्रचार गर्नु सजिलो छ 38 वर्ष भन्नु, तर 30देखि उता 8 मात्रै गन्ती गर्नुहोस् न, कम त कम गाह्रो पर्छ, 31, 32, 33 भनेर 38सम्म पुग्दा त समय लाग्छ। तर 38 वर्ष त उसले के गरेको छ, रुँगेको छ, पर्खेको छ। कति रुयो होला, कति चिचाट गर्यो होला, कति सहायता माग्यो होला, कसैको सहायता छैन। तर प्रभु यीशु ख्रीष्ट यो व्यक्ति कहाँ आउनुभयो। हालेलुया। 5 पदले भन्दा यूहन्ना 5:5 त्यहाँ 38 वर्षदेखि बिरामी भइरहेको एउटा मानिस थियो। यीशुले त्यसलाई पस्रिरहेको देखेर, औ त्यो धेरै समयदेखि, हेर्नुहोस् त, प्रभु यीशुलाई पनि थाहा भयो यो धेरै समयदेखि बसिरहेको छ। उहाँलाई थाहा हुन्छ है को व्यक्ति चाहिँ प्रभुको उपस्थितिमा रहिरहेको छ। हालेलुया। को चाहिँ हतार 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 गर्छ, को चाहिँ प्रभुलाई प्रेम गर्छ, कसले चाहिँ समस्याहरूमाथि मलाई विश्वास गरिरहेको छ, प्रभु यीशु जान्नुहुन्छ। अनि त्यो पर्खाइले चाहिँ प्रभु यीशुलाई तान्दो रहेछ है। त्यो पर्खाइले जब हामी प्रभुको उपस्थितिमा हामी रहिरहन्छौँ नि, त्यसले चाहिँ परमेश्वरलाई एट्र्याक्सन, परमेश्वरलाई तान्ने काम गर्दो रहेछ। पर प्रभु यीशुले चाहिँ उसको 38 वर्षको त्यो बाहिरको घिनलाग्दो अवस्थालाई कुचोपनालाई उहाँले हेर्नु भएन, तर त्यो व्यक्तिको पर्खाइलाई प्रभु यीशुले यहाँ के भन्नुभएछ, मलाई मिठो लागेको छ। यीशुले त्यसलाई पस्रिरहेको हेर्नुहोस् त, पस्रिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहिरहेको छ भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्छौ? आज पवित्र आत्माले पनि तपाईँहरू प्रत्येक व्यक्तिलाई यो प्रश्न गरिरहनु भएको छ, तपाईँलाई के कुरो चाहिरहेको छ, तपाईँ के को निम्ति भोकाइरहनु भएको छ? आत्मिक कुराको कुरा गरेँ है मैले, परमेश्वर सोध्दै हुनुहुन्छ, के त्यो कुरोमा निको भएको, त्यो कुरो पाएको के तिमीहरू चाहन्छौ? परमेश्वरले प्रश्न, आफैले आफैलाई तपाईँको हृदयमा उत्तर दिनुहोस्, मलाई उत्तर दिनु पर्दैन है। परमेश्वरले आज तपाईँले वर्षौँ भयो होला पर्खिरहेको, जवाब नआएको होला, कति धेरै समय, महिना बितिसक्यो, साल बितिसक्यो, दिनहरू बितिसक्यो, त्यो कुरो एउटा पनि बदलेको नदेख्दै गर्दाखेरि तपाईँ र मेरो भित्र मनमा त्यो अघि नानीले प्रार्थना गरेको जस्तै यीशुको कान काट्छु भने जस्तै मनमा सोचा आएको होला, किन चाहिँ मलाई प्रभुले यस्तो गर्नुभएको, किन मलाई यस्तो गर्नुभएको, के चाहिँ हो भनेर तपाईँको मनमा शङ्का आउँदैछ भने आज प्रभु यीशुले भन्दै हुनुहुन्छ, के तिमी त्यसबाट छुटकारा हुन चाहन्छौ? हालेलुया। के त्यो जवाब आएको चाहन्छौ? ओ के निको हुन चाहन्छौ? के छुटकारा भएको चाहन्छौ? के सही निर्णय गरेको चाहन्छौ? प्रभु यीशुले सोध्दै हुनुहुन्छ, जवाब तपाईँको के छ? उहाँलाई नै दिनुहोस्। यहाँ यसरी भन्दछ, रोगीले उहाँलाई भन्यो, हजुर। प्रभु यीशुले तिमी निको हुन चाहन्छौ भनेर सोध्नु भएको, तर उसले त्यहाँको अवस्थाको विवरण दिइरहेको छ। त्यहाँ पानीमा जाउँ भन्छु, तर कोही न को अगाडि गएर के गर्छ, पानीमा गएर हाम फालिहाल्छ। उनीहरू चाहिँ त्यहाँ गएर पानीमा पसिहाल्छ। यानि कि यसले के जनायो भन्दाखेरि कोही कोही बेला त्यो लामो पर्खाइले चाहिँ मान्छेलाई पर्खिरहेको त ऊ प्रभुको उपस्थितिमा त छ। हामी कतिचोटि चर्च भवनमा त आइरहेका छौँ, तर कतै हामी थाकेका त छैनौँ। जवाब हामी मान्छेले अर्कै दिएको छ। उसले खास गरी म निको हुन चाहन्छु भन्नुपर्ने, यस प्रभु भन्नुपर्थ्यो, तर उसले त्यहाँको अवस्थालाई देखायो। किनकि उसले के गर्थ्यो, दिनै उसले त्यो अवस्थालाई नै हेरिरहेको थियो नि त। चुप्लुमा मान्छे पानीमा प्रत्येक दिन डुबेको, उसको जवाब के आइरहेको छ, उसले जे देखेको छ त्यही कुरालाई मात्रै यहाँ वर्णन गर्न चाहिरहनु भएको छ। तर प्रभुले उसको पर्खाइलाई कदर गरेर के गर्नुभएको छ, मिठो लागेको छ, मिठो लाग्यो। 8ले भन्छ, यीशुले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जाऊ। हालेलुया। आज प्रभु यीशुले पनि तपाईँ र मेरो त्यो लामो पर्खाइलाई आजको दिनमा तोड्दै हुनुहुन्छ। हालेलुया। उहाँले तोड्दै हुनुहुन्छ भने के हो, जवाब दिँदै हुनुहुन्छ। आमेन भनौँ न। एक्साइटेड हुनुहुन्न? तपाईँको प्रार्थनाको उत्तर, तपाईँ भविष्यको लागि फिक्री गरिरहेको होला, म के बनु, पढेर निश्चय त छैन, नर्स बनु कि डक्टर बनु कि पास्टर बनु कि प्रिचर बनु कि इभान्जलिस्ट, के चाहिँ बनु भनेर तपाईँ शङ्का गर्दै हुनुहुन्छ भने आज प्रभु यीशु ख्रीष्टले तपाईँलाई त्यो निश्चयता दिन चाहे। त्यो तपाईँ के गर्नु, त्यो डिसिसन लिनै सकेको छैन। आज डिसिजन गर्नको लागि पवित्र आत्माले तपाईँलाई सहायता गर्नु। हालेलुया। त्यो निर्णय गर्नु। यीशुले के भन्नुभयो, उठ, अब तेरो यहाँ बस्ने काम छैन। त्यो मान्छे दिनै पौडी खेलेको हेर्ने काम छैन। अब उसले स्वर्गीय दूतलाई पर्खिरहेको थियो यो 38 वर्षकोले, तर सृष्टिकर्ता नै आउनुभएको छ। हालेलुया। आज तपाईँ र म पनि फल्ना मान्छे आए त उसले मलाई प्रार्थना गरेर म चङ्गाइ हुन्थ्यो भनेर सोचिरहेको छ भने हामी गलत छौँ। यीशु चङ्गाइकर्ता हुनुहुन्छ। हालेलुया। छुटकारा दिने हुनुहुन्छ। हाम्रो पर्खाइलाई नहटाउँ। यो व्यक्तिले के गरेको छ, ओ ओछ्यान, आम्मामामा छक्कै पर्नु नि। 38 वर्षको मान्छे बाङ्गो हुँदै उठ्यो भन्दैन, जुरुक्कै उठ्यो भन्छ। हालेलुया। 38 वर्षमा त्यो एकै ठाउँ खाँदिएर बसेकोले पनि उसलाई त्यो उसलाई यति कष्ट थियो, तर यीशुले भन्दै गर्दा नि, उसले आज्ञा पालन गर्दै गर्दा नि उसलाई केही फरक परेन, ऊ जुरुक्कै उठेको छ। हालेलुया, हालेलुया। उसले म 38 वर्ष कहाँ हो र आज पनि यही पौडी खेलेको हेर्छु भनेन, उसले जुरुक्कै उठेको छ। ओछ्यान बोकेर चाहिँ टाप दिएको छ त्यो ठाउँबाट, किनकि उसलाई त्यो 38 वर्ष बसेर वाक्क भएको थियो त्यो ठाउँमा। आज तपाईँ र मलाई पनि परमेश्वरले हाम्रो परिस्थितिहरू बदलाउन चाहँदै हुनुहुन्छ। आमेन भन्नु त। छेउकोलाई भन्नुहोस्, मेरो परिस्थिति बदलिँदैछ। छेउकोलाई भन्नुहोस्, जोडले जोडले जोडले, मेरो परिस्थिति बदलिँदैछ। भन्नुहोस् मजाले मजाले, मेरो परिस्थिति। छेउकोलाई, छेउकोलाई, मलाई होइन, छेउको साथीलाई भन्नुहोस्, मेरो परिस्थिति बदलँदैछ, म पर्खनेछु भन्नुहोस्। हालेलुया, हालेलुया। सबैले हालेलुया। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ। मैले यो तपाईँलाई ताली बजाउन लगाएको किन भन्दाखेरि हाम्रो यीशुको लागि कुनै कुरा पनि कठिनाइ छैन। शङ्का नगरौँ, मेरो प्रार्थनाको जवाब आउँछ कि आउँदैन, हुन्छ कि हुँदैन, ओ के गर्नु भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने मैले तपाईँलाई ताली बजाउन लगाएँ, किनकि हाम्रो यीशुमा चाहिँ जवाब छ। हालेलुया। तर हाम्रो काम चाहिँ के रहेछ? विश्वासद्वारा पर्खिने। हालेलुया। त्यस्तो आँट आउनु पर्यो। अघि मैले तपाईँलाई के सुकेको हात भएको व्यक्तिले पर्ख्यो, उसले समाजले उसलाई इन्कार गर्दा, उसलाई पढाउने मान्छेहरूले उसलाई रोक्दा पनि ऊ प्रभुको भवनमा आउनुको लागि रोकिएन। यो 38 वर्षको व्यक्ति, उसलाई कसैले सहायता गर्ने नहुँदा पनि उसले आफ्नो आशा गुमाएको छैन, सृष्टिकर्तालाई त्यहाँ लिएर आइपठाएको छ। हालेलुया। यो सभाघर होइन, प्रभु यीशु ख्रीष्ट सभाघरमा धेरै जानुहुन्थ्यो, तर यहाँ त यो मन्दिरको दलानमा बस्ने व्यक्तिको अगाडि पनि प्रभु यीशु ख्रीष्ट जानुभएको छ 38 वर्षको लागि। हेर्नुहोस् त, हाम्रो पर्खाइ परमेश्वरप्रतिको विश्वासले चाहिँ के हो, परमेश्वरलाई तानेर ल्याउने काम गर्दछ। हालेलुया। परमेश्वरलाई त्यही जग्गामा ल्याउने काम गर्दछ। अनि तपाईँलाई थाहा छ, त्यही समस्याले मान्छेहरू लड्छ, मर्छ। कतिजना मान्छेहरू यहाँ 38 वर्षसम्म उसँग अरू कोही थियो भने पनि कति मरिसक्यो होला, तर ऊ रहिरहेको थियो। हालेलुया। किनकि उसको लागि, त्यो उसको पर्खाइको लागि चाहिँ प्रभु यीशु ख्रीष्ट तयार हुनुहुन्थ्यो। हालेलुया। तपाईँ र मेरो पनि जसले हाम्रो आँखा दाउदले जस्तो आफ्नो आँखा परमप्रभुमा उठाउँछ भने गुहार चाहिँ निश्चयता छ, एकदम कन्फर्म छ तपाईँ र मेरो लागि। सहायता चाहिँ प्रभु यीशु ख्रीष्टबाट अवश्य छ, तर हाम्रो आँखा चाहिँ दायाँ बायाँ कुदाउनु भएन। जब हाम्रो आँखा चाहिँ प्रभु यीशु ख्रीष्टमा छ भने नि, अनि हामी निर्णय गर्छौँ। अनि यो दुईजना व्यक्तिले पनि निर्णय गर्नु उनीहरूले छानेको छ, होइन म त यहीँ बस्छु, म त उठ्दिनँ, वाक्क भयो, म जान्न भनेर यो 38 वर्षकोले भनेन, उसले उठ्ने निर्णय गर्यो। हालेलुया। अघि हामीले मर्कुस 3 अध्यायमा पनि के भन्यो, त्यो व्यक्तिले निर्णय गर्यो। यीशुले के भन्नुभयो, तेरो हात तन्का, तन्काउँदिनँ भन्नु पनि उसले सक्थ्यो, तर उसले निर्णय गर्यो, उसले आफ्नो हात तन्कायो र ऊ असल भएको छ। हालेलुया। अर्को तेस्रो इक्जाम्पल म दिन चाहन्छु, मलाई मिठो लागेको चौध, यहाँ कुनै समस्याहरू छ, त्यो परिस्थितिहरू आउँदै गर्दा हामीले प्रभुको उपस्थितिमा पर्खे। मलाई अब्राहमको उदाहरण एकदमै मनपर्छ। अब्राहमले पर्क्यो पर्क्यो, कति वर्षसम्म पर्केको छ। त्यति मात्र होला, अयुबले कति धेरै पर्केको छ। उसले समस्या उसको जीवनमा आउँदै गर्दा म बसेर सोचिरहेको थिएँ, जवान मान्छे है, जवानकै व्यक्ति, त्यतिखेरको समयको व्यक्ति, त्यो घाउ खटिरा हुँदा खपेटा लिएर मान्छेको अगाडि खर्राक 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 गरेर जिउमा उसको घाउ खटिरा निस्किँदै गर्दा कति दुःख आएको थियो होला अयुबलाई, मर्छु। तर मलाई एउटा कुरो चाहिँ मिठो लागेको कुरा नि, म आत्महत्या गर्छु भनेर कहिले भनेन अयुबले। बाइबल सबै पढ्नु भएको छ, काहीँ उसले भनेन, होइन म जान्छु उता भनेर उसले कोही भनेन। बुढीले मर्नु आइडिया दिँदा पनि के भन्यो, हेर मूर्ख स्त्री जस्तो कुरा गर्नु हुँदैन। हालेलुया। कत्रो ठुलो पर्खाइ, कति साथीहरूले आएर उसलाई गिल्ली गर्यो, मान्छेहरूले निन्दा गर्यो, तर पनि कनाइरहेको छ, पर्खिनु छोडेको छैन। बिहानै कनाइरहेको छ, बेलुकै त्यो घाउ खटिरा यति चिलाउने भन्छ, यति इङ्ग्लिसले भन्छ टुटुल्को जस्तो भन्छ है, यति त्यो टुटुल्को उठेको हुन्छ नि यत्रो यत्रो, त्यो कोही कोही बेला रियाक्सनहरू बडीमा रियाक्सन के के एलर्जी जस्तो दबाईहरू, एउटा दबाईको साटो अर्को दबाई खाँदा रियाक्सन हुन्छ नि, टुटुल्को उठेको, त्यो त साधारण कुरा, तर उसको त ठाउँै थिएन भन्छ बाइबलमा। जिउ शिरदेखि लिएर तल खुट्टासम्म यति धेरै, यस्तो अवस्थामा पनि को पर्खिन सक्छ? तर अयुबले पर्खेर देखाए। यानि कि हामीलाई के शिक्षा दिन्छ, हामी मानिस जाति जस्तै परिस्थितिमा पनि हामीले यदि ठान्यौँ भने हामी परमेश्वरमा पर्खिन सक्छौँ। हालेलुया। हामी निरन्तरता गऱ्यौँ भने नि प्रभुले शक्ति दिनुहुन्छ। अयुबले चुनाव थियो, प्रभुलाई उसले इन्कार गर्दा पनि केही हुँदैन थियो, तर उसले के गर्यो, म अन्तिमसम्म पनि परमेश्वरमा पर्खिरहनेछु। उसले के भनेको छ तपाईँले अयुब 42 अन्तिममा, उद्धार चाहिँ छुटकारा चाहिँ परमप्रभुबाट नै आउँछ। उसले पश्चाताप गरेको छ, प्रभु कहाँ फर्किएको छ। मिठो कुरा बाइबलमा एउटा स्त्रीको यो घटना नभनिकन म अन्त गर्न चाहन्न। मलाई मिठो लाग्छ है जब मलाई रुथको घटना बाइबलमा यस्तो एउटा स्त्री छ, आज परमेश्वरमा पर्खिनु भन्ने कुरा जब हामी रुथको पुस्तक पढ्दै गर्दा सबैले खालि सासुबुहारीको कथा र घटनामा मात्रै हामी सीमित हुन्छौँ। तपाईँले रुथको पुस्तक राम्रो हेर्नुभयो भने नि हामी यीशुलाई रुथको पुस्तकमा देख्छौँ। कसरी थाहा छ? जसरी बोआज चाहिँ छुटकाराको रूपमा चाहिँ रुथको जीवनमा आएको छ, त्यस्तै प्रभु यीशु ख्रीष्ट तपाईँ र मेरो लागि छुटकारा बनेर आउनुभएको छ। रिडिमर भनेर भन्ने कुरा चाहिँ छुटकारा भनेर चाहिँ हामी रुथको पुस्तकमा थाहा पाउँछौँ। म यो मिठो पढेँ, जवान छोरी, जब यो बाइबलले के भन्छ, नोआमी भन्ने स्त्री छ, उसको हस्बेन्ड छ अनि उसको दुईटा छोराहरू, उनीहरू बेथलेममा प्रभुले दिनुभएको ठाउँमा जब इजरायलीहरूलाई परमेश्वरले विभिन्न ठाउँमा आशिष दिएर राख्नुभयो, अनि यो नोआमीको परिवार चाहिँ एकदमै आशिषित भएर बसिरहेको थियो बेथलेममा। तर यस्तो आयो, बाइबलले भन्छ त्यो बेथलेममा पनि के आयो? अनिकाल आयो। कहिलेकाहीँ झसङ्ग नहुनुहोस्, प्रभुको उपस्थितिमा बस्ने व्यक्तिहरूको जीवनमा पनि कोही बेला कमजोरी आउँछ, तर त्यतिखेर हामी के निर्णय गर्छौँ त्यसले चाहिँ फरक पर्दछ। यहाँनिर नोआमीले तत्कालीन के गर्यो, देशमा ऊ बसेको ठाउँमा बेथलेममा चाहिँ त्यो कठिनाइ आउँदै, बेथलेम भन्ने पनि थाहा छ है, प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको जग्गा याद गरिराख्नुहोस् है। यहाँ त्यो जग्गामा समस्या आयो, घटी कमी आयो, आउने बित्तिकै के गर्यो, केही नसोधिकन प्रभुलाई माया गर्ने विश्वासी परिवार बुढालाई नानीलाई लिएर टाप अर्को ठाउँतिर कहाँ गयो, मोआब भन्ने जग्गामा गयो। आज कतिचोटि हामी पनि अलिकति समस्या आएर पर्खिनु सक्दैन, के भएर भएन, 1 घन्टा भइसक्यो त 2 घन्टा भइसक्यो त भएन, हामीलाई मेगी पकाएको जस्तै छिटो छिटो जवाब आएको मनपर्छ। तर हाम्रो परमेश्वर चाहिँ पर्खेको चाहनुहुन्छ। हालेलुया। किनकि पर्खिँदै गर्दा हामी के हुन्छौँ? धीरजी हुन्छौँ। पर्खिँदै गर्दा हामी के हुन्छौँ? नम्र हुन्छौँ। नम्र हुनु, धीरजी हुनु, पर्खिनु चाहिँ के हो? उपवासको एउटा बाटो पनि हो। हालेलुया। आज हामी पर्खिरहेका छौँ, कतिले हामी प्रार्थना गरिरहेका छौँ। अनि यहाँ भन्दछ नोआमी चाहिँ जब मोआब भन्ने जग्गामा आयो, मोआब भन्ने बित्तिकै परमेश्वरलाई मन नपर्ने जग्गा। परमेश्वरले के भन्नुभएको थियो? मोआबीहरूदेखि अमोनीहरूदेखि 7वटा जातिहरू परमेश्वरले दिनुभएको थियो। उहाँले मान्छेहरूलाई घृणा गर्नु चाहेको छैन। कति मान्छेले मलाई त्यो वचनहरू लेखेर ट्याग गरेर मैले बोलेको वचनमा कमेन्ट लेखेर पठाउनुहुन्छ। आज सबैजनालाई म भन्न चाहन्छु, परमेश्वरले मोआबीहरूलाई पनि घृणा गरेको होइन। तर वास्तवमा के हो भने नि, जब इजरायलीहरूलाई मिश्र देशबाट परमेश्वरले निकालेर ल्याउँदै गर्दा परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले बाटोमा मोआबीहरू, अमोनीहरू, विभिन्न जातिहरू, गिर्गासीहरू, 7वटा जातिहरू देख्छौ, यिनीहरूलाई पटक्कै नछुनु, तर आफ्नो बाटो मात्रै लाग्नु है भन्नुभएको थियो। तर बाइबलले के भन्दछ भन्दा नि, त्यतिखेरको समयमा मोआबी स्त्रीहरू चाहिँ यति धेरै सुन्दरी हुन्थ्यो, उनीहरूले चाहिँ इजरायलीहरूको पुरुषहरूलाई, पास्टर विनयले पनि अस्ति हामीलाई बताउँदै हुनुहुन्थ्यो, पुरुषहरूलाई मोहित पार्थ्यो। ओ कसैले देख्छ नि, ओ love at first sight, first sight कि के अरे के साइट, मैले अस्ति एकजनाकोबाट सुन्दै थिएँ है, देख्ने बित्तिकै माया बसी गयो अरे, त्यसले काम चलाउँदैन है, त्यसले केही फरक, एकताल देखेर झिलिक्कले नि त्यो निभ्यो भने सक्यो, त्यो झिलिक हराउँछ, त्यो झमक हराउँछ। आज यहाँनिर मोआबी स्त्रीहरू देख्दै गर्दा नि इजरायलको पुरुषहरू चाहिँ गएर उनीहरूसँग गलत काम गरिपठायो, पाप गरिपठायो। अनि यो स्त्रीहरूले व्यभिचार गर्नु सिकायो। त्यति मात्र कहाँ हो र, मूर्ति पूजाहरू गर्नु सिकायो, ठाउँ ठाउँमा वेदीहरू बनायो, वेदी पनि भन्दैन, पूजा कोठाहरू, सानो सानो ठाउँहरू, पूजा थानहरू, कोठा होइन, पूजा थानहरू बनाएर चाहिँ पुरै हुन्छ नि। पहिले पहिले हामी देख्थ्यौँ नि है, म र मामालाई घर जाँदै गर्दाखेरि मामाले बाटोबाट लानुहुन्थ्यो, अनि खोल्साबाट यो कोनि के खै यो यहाँ हामी यो पुज्छौँ, अलिकति माथि डाँडा पुग्यो भने यो यस्तै खोल्सा खोल्सा, त्यस्तै मोआबीहरूले त्यस्तै कुराहरू पुज्न चाहिँ इजरायलीहरूलाई सिकायो, बहकायो। अनि जसले परमेश्वरको जनलाई बहकाउँछ, जो व्यक्तिले परमेश्वरको जनलाई खेदो गर्छ नि, परमेश्वरले त्यो व्यक्तिहरूलाई पनि के गर्नुहुनेछ, उहाँ आफैले बदला लिनुहुन्छ है। यो चाहिँ एकदमै च्यालेन्ज हो। त्यही भएर विश्वासी जनहरूलाई मार्दै गर्दा, उनीहरूलाई सताउँदै गर्दा खुसी नहुँदै हुन्छ, किनकि परमेश्वर स्वयं उनीहरूको पछाडि हुनुहुन्छ। हालेलुया, योद्धा हुनुहुन्छ। यहाँनिर के भयो? त्यही भएर परमेश्वरले के भन्नुभएको छ, व्यवस्था 23:3 के भन्नुभएको छ, दशौं पुस्तासम्म पनि मोआबीहरूसँग चाहिँ तिमीहरू के गर्नु, एउटा दुईटा होइन, 10th 10वटा पुस्तासम्म तिमीहरूको सम्बन्ध नराख्नु भनेर परमेश्वरले भन्नुभयो। तर मलाई मिठो लागेको कुरा नि, परमेश्वरले यहाँ त्यो मोआबी जातिहरू उनीहरूको भाषा बोल्ने कुरालाई हेर्नु भएन, तर उनीहरूको हृदयको विचारलाई, त्यो विचारलाई बदलाएर प्रभुको उपस्थितिमा आउँछ भने त परमेश्वरले जसलाई पनि स्वीकार गर्नुहुन्छ। हालेलुया। यहाँनिर नोआमीको दुईजना छोराहरूले चाहिँ मोआबीबाट स्त्रीहरू ल्याएर बिहा गरे। ओ उनीहरूले दुईजना छोराले बिहा गर्यो, अनि बिहा गरेको केही समय पछाडि दुईजना छोरा मरे। हेर्नुहोस् त। अनि नोआमीले के भन्छ, दोष आउँछ कसलाई? परमेश्वरलाई। बुढा पनि मर्यो नोआमीको, बेथलेम प्रभुको जग्गाबाट छोडेर आयो। उसलाई एक दुई दिन त खुसी भयो, रमाइलो भयो, किनकि छोराहरूको बिहा भयो। कतिजना आमाहरू खुसी भइरहेको हुन्छ नि, मेरो छोराको पनि बिहा भयो, मेरो छोरीको पनि बिहा भयो, खुसी मनाइरहेको हुन्छ। प्रभुको उपस्थिति बिना मैले फल्ना धनी ज्वाइँलाई दिएँ, उता इन्डिया नेपालतिर हो भने हुने खानेलाई मैले दिएँ, गमक्क परिरहेको हुन्छ। हुने खानेलाई भन्दा पनि सही व्यक्तिलाई दिनु चाहिँ जरुरी छ। हालेलुया। सही व्यक्ति जीवनमा पाउनु चाहिँ एकदमै जरुरी छ। यहाँ बाइबलले के भन्दछ? अनि दुईजना त्यो छोरीहरूको, त्यो बुहारीहरूको दुईजना हस्बेन्डहरू पनि मर्यो। अनि बाइबलले के भन्दछ? यति ठुलो समस्याहरू आयो। अनि यति ठुलो समस्या आउँदै गर्दा नाओमी एक्लै, नाओमीले भन्छ, हेर मेरो दुईजना छोरी, कस्तो मिठो सम्बन्ध। बुहारीहरूलाई के भन्दैछ? छोरी। अनि छोरीले पनि आमालाई यति धेरै माया गरेको छ, मिठो कुरा छ। अनि बाइबलले के भन्दछ यहाँनिर? त्यहाँनिर रुथले चाहिँ भन्दछ, म चाहिँ मेरो श्रीमान मरे पनि मलाई मिठो लागेको कुरा। आज मण्डलीमा यस्तो दिदीबहिनीहरू, युथहरू, यङ गर्ल्स है, युथहरू, छोरीहरू, छोराहरू प्रभुको भवनमा चाहिएको छ, जसले चाहिँ प्रभुलाई पर्खेर बस्छ। हेर्नुहोस् त, रुथले के गरेको छ? मलाई मिठो लाग्यो। ओ नाओमीलाई भन्दैछ, म तपाईँलाई पछ्याएर तपाईँको देशमै जान्छु, तपाईँको देश कहाँ? म बेथलेहेममै जान्छु, तपाईँको गाउँ सहरमै म जान्छु। मेरो बुढा मऱ्यो त के भयो, तर मेरो आमा त हुनुहुन्छ। हालेलुया। कस्तो मिठो है, मलाई मिठो लागेको कुरा। तर यहाँनिर रुथले देखेको कुरा चाहिँ नाओमीको जीवनमा के थियो भन्दाखेरि, त्यत्रो श्रीमान मर्दै गर्दा, छोराहरू मर्दै गर्दा नाओमीको विश्वास चाहिँ मरेको छैन। हालेलुया। त्यो कुरो चाहिँ रुथले चाहिँ उसको सासूको जीवनमा देखेको थियो। आज घर परिवारमा पनि बाउले छोरालाई हेर्दा के खालको विश्वास पर्खाइदिएको छ, छोराले बाबुलाई हेर्दा, आमाले छोरीलाई हेर्दा, छोरीले बुहारीलाई हेर्दा, बुहारीले सासूलाई हेर्दा, परिवारभित्र सम्बन्धभित्र हेर्दै गर्दा हामी कस्तो देख्छौँ? आज तपाईँ र मैले चाहिँ प्रत्येक घरको व्यक्तिलाई यीशु जस्तो देख्न जरुरी छ। हालेलुया, आमेन, आमेन। यहाँ कस्तो राम्रो कुरा छ। रुथले के भन्छ? जब हामी रुथ 1 अध्यायको 16 र 17मा तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर मिठो कुरा रुथले भनेको मलाई मजा लाग्छ। आज यस्तो खालको विश्वास भएको व्यक्ति हो, प्रभुको उपस्थितिमा पर्खिरहने छोरीहरू हामीलाई प्रभुको राज्यमा चाहिएको छ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरो मानिसहरू हुनेछन्, औ तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। आज रुथ हेर्नुहोस् त, अर्को धर्म मान्ने स्त्री, मोआबी भनेको के हो? मूर्ति पूजा गर्ने व्यक्ति। उसले प्रभु परमेश्वरको खातिर उसले के निर्णय गर्यो? उसको आफ्नो आमा घरलाई, माइती घरलाई, देशलाई, समाजलाई, जातिलाई सबैलाई छोड्नुको लागि तयार भयो। कसको लागि? परमेश्वरको लागि। हालेलुया। तपाईँको परमेश्वर मेरो परमेश्वर। अबको दिनहरूमा मण्डलीभित्र चाहिँ परमेश्वरलाई यस्तो पर्खिने व्यक्तिहरू चाहिएको छ जो नि सबै आफूलाई मनपर्ने मिठो कुरा पनि त्याग्ने, तर परमेश्वरलाई पछ्याइरहने। हालेलुया। उपवास बस्दाखेरि मिठो मिठो खानेकुरा कति खानु मन लाग्छ। लोभी साथीहरूले पनि उपवास बसेको दिन चटपटे ल्याउँछु भन्छ, चाउमिन ल्याउँछु भन्छ, फ्रीमा किनिदिन्छु भन्छ। यो चाहिँ टेस्ट हो। बिरयानी पनि भन्छ है, टेस्ट हो। होसियार, त्यसले हामीलाई नतानोस्। हामीलाई कोही कोही बेला हामी as a Christian young boys and girls हामी हुँदै गर्दा हामीलाई बाहिर नन क्रिस्चियनहरू देख्दै गर्दा हामीलाई first love at first sight हुनसक्छ। होसियार, यसले विनाश पुर्याउँछ। हेर्नुहोस् त, यो रुथ अर्कै मानिस थियो, अर्कै जातिको थियो, अर्कै ठाउँको, अर्कै देशको, तर उसले सत्य परमेश्वरलाई छानिन्। हालेलुया। ओ तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ मर्नुहुन्छ नि आमा, म पनि त्यही देशमा मर्नेछु। हालेलुया। आज हाम्रो परमेश्वरलाई त्यस्तो व्यक्तिहरू मण्डलीमा चाहिएको छ। प्रभु म पर्खिरहन्छु, तपाईँले मलाई जहाँ जहाँ भन्नुहुन्छ नि म त्यहीँ जानेछु। प्रभु म पर्खिरहन्छु, तपाईँले जहिले जवाब दिनुहुन्छ अहिले नै धन्यवाद। हालेलुया। यस्तो व्यक्तिहरू चाहिँ मण्डलीभित्र चाहिएको छ। ओहो हो, मण्डलीमा चाहिएको छ। अनि बाइबलले के भन्दछ? रुथले यति ठुलो निर्णय गर्यो, यति ठुलो निर्णय गर्यो। अनि नाओमीले रुथको कुरा सुनेर रोक्न सकिनन्, किनकि त्यहाँ बाइबलले के भन्दछ? यति ठुलो निर्णय चाहिँ रुथबाट बगेर बाहिर उसले डिटरमाइन भन्छ। डिटरमाइन भनेको के हो? त्यो उसले भने पछाडि अब जे कुराले पनि बदलिनेवाला छैन। जब हामीले प्रभु यीशु ख्रीष्टमा हुन्छ भनेर विश्वास गर्छौँ नि, चाहे जति नै समस्या, चाहे जति नै मान्छेले हामीलाई गिराएर भनोस्, चाहे जति नै मान्छेले हामीलाई एक्लो पारोस् नि, हाम्रो निर्णय बदलिने छैन कि म यीशुलाई छोड्ने छैन। हालेलुया। मलाई अझ पनि याद आउँछ है, म आमासँग पछि पछि, मेरो आमासँग पछि पछि गएको थिएँ। भर्खर नयाँ विश्वासी थियौँ हामी, 1 महिना कि 2 महिनाको विश्वासी मात्र थियो। अनि आरसीओ अफिसमा लगेको थियो। म पनि आमाको पछि गएको, किन भन्दा म आमालाई चाहिँ प्याट्टै नछोड्ने व्यक्ति है, पछि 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 गएको थियो। अरू सबै कता कता गएको थियो नानीहरू भाइ बहिनीहरू, म चाहिँ आमाको पछि, किनकि के बोल्नुहुन्छ आमाले त्यसको पछि म पनि बोल्नुको लागि हो। अनि त्यहाँनिर गयो, उनीहरूले भन्यो अगाडि सबैको अगाडि राख्यो, यीशुलाई छोड, यीशुलाई छोड्ने, यीशुलाई छोड्यो भने त तिमीलाई यस्तो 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 हुन्छ। के राखेको छ नानी त्यसमा यीशुमा? त्यो अब त्यहाँ आरसीमा हुनुहुन्थ्यो, अरू पनि को को बुढापाकाहरू, के चाहिँ राखिदिएको छ? आफ्नो धर्म कर्मलाई हेर न, के चाहिँ राखिदिएको छ यीशुमा? अनि आमाले भन्नुभयो, म अरू कुरो जान्दिनँ, म भर्खरको क्रिस्चियन हो, तर म यीशुलाई छोड्दै छोड्दिनँ। हालेलुया। चाहे जेसुकै भने, होइन बहिनी तिम्रो रासन काट्दै भने रासन काटोस् कि जेसुकै काटोस्, म यीशुलाई छोड्दिनँ। अन्त आमाले जे भन्यो म पनि त्यही हो। होइन नानी, तिमीलाई तिम्रो आमाले फकाएको छैन? छैन मलाई फकाएको आमाले, आमाले जे भन्नुभयो म पनि यीशुलाई नछोड्ने। हालेलुया। हामीलाई घर कुदाएको छ है, उनीहरूले केही पनि गर्नु सकेन। आज मैले तपाईँलाई बताउनु चाहेको निर्णय, जब हामी यीशुलाई हेरेर उहाँलाई पर्खेर निर्णय गर्छौँ नि, पवित्र आत्माले भित्रबाट तपाईँलाई आँट दिनुहुन्छ। तपाईँहरूले देख्नुभएको छ कोही कोही आमाहरू यति लुते हुन्छ बाहिर हेर्दाखेरि, तर तपाईँ कसै गरेर उसको नानीलाई छोए जस्तो साडी साडी बेटारेर चाहिँ आमाहरू को यो मेरो छोरालाई कुन गाउँबाट आयो, कहाँबाट आँट आउँछ, कहिले नबोल्ने आमा पनि बाहिर निस्किन्छ मैदानमा। मैले बताउनु चाहेको, जब तपाईँ र म विश्वासमा पर्खिरहन्छौँ नि, समस्या आउँदै गर्दा हाम्रो परमेश्वर ढाल बनेर खडा हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो अगाडि उहाँ जवाबको रूपमा आउनुहुन्छ। तर परमेश्वरलाई ढाल बनाइराख्नुको लागि के गर्नु पर्यो? प्रभुको उपस्थिति छोड्नु भएन। जवाब आओस् कि नआओस्, पर्खिरहँ। कस्तो मिठो छ जब हामीले रुथको अझै तपाईँले उता 2 अध्याय पढ्नुभयो भने बाइबलले भन्दछ ऊ जवान छोरी थियो, उसले अर्काको बारीमा गएर खानेकुरोहरू बटुल्नु पर्थ्यो, दाउराहरू बटुलेर ल्याउँथ्यो। अर्को जग्गाबाट आएको अर्को जातिको स्त्री, तर उसलाई कुनै कुरो शर्म लागेको छैन। आज तपाईँ र मलाई नि यीशुको लागि जिउनुको लागि शरम लाग्नु हुँदैन। हालेलुया। हामीले यशायाह 58 पढिरहेको थियौँ। अस्ति हाम्रो पास्टर आमा सुमित्रा अनि कविराज अङ्कलले भन्दै हुनुहुन्थ्यो, उपवास, सत्य उपवास चाहिँ के हो? आफ्नो जात भाइको अगाडि देखा पर्नु। हालेलुया। भन्नुको अर्थ के हो? आफ्नो मानिसको अगाडि खडा भएर भन्नु कि म चाहिँ यीशुको। हालेलुया। तपाईँ र म नै भन्नु शर्मायो भने अनि अरूले कसरी जान्ने? तर रुथ चाहिँ अर्को जग्गाबाट आए तापनि ऊ खडा भइरहेको छ, उसलाई अरूको ठाउँमा आएर काम गर्नु शरम लागेको छैन, अर्काको बारीबाट टिप्नको लागि उसलाई केही शरम लागेको छैन। उसको निर्धक्कता देखेर नि, उसको त्यो दिन प्रतिदिनको विश्वासलाई देखेर नि परमेश्वरले ऊ मुआबी भए तापनि परमेश्वरको मन बदलेको छ। पुस्तक के को नाममा छ? रुथको नाममा छ। रुथ त ऊ त यहुदी होइन नि, ऊ अर्को जग्गाबाट आएको मुआबी स्त्री हो। मैले तपाईँलाई बताउनु चाहेको, चाहे जुनै धर्म कर्म गर्ने मान्छे हो, चाहे जुनै जातिको मानिस हो, जुनै अवस्थामा तपाईँको बसेको भए तापनि तपाईँले यीशुको नाममा विश्वास गर्नुभयो भने नि परमेश्वरको प्रेम चाहिँ तपाईँको लागि समान छ। हालेलुया। बराबरी छ। यो मुआबी स्त्री भए तापनि रुथले आफ्नो जीवन चाहिँ परमेश्वरलाई दिएर निर्णय गरेको कारण, परमेश्वरलाई पर्खेको कारण, उसले यति पर्खेको छ नि, बाइबलले के भन्दछ, ऊ त्यो जग्गामा विधवा थिइन्, उसकोमा कोही सहारा थिएन, तर परमेश्वरले सबैभन्दा उच्च ओहदाको व्यक्ति उसको जीवनमा ल्याउनु भयो। हालेलुया। म यङ जतिजनाले बिहा गर्नुभएको छैन, अहिले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने काम नगर्नुहोस्। भोलि 4 वर्ष 5 वर्ष भएपछि तपाईँलाई वाक्क लाग्छ, त्यो मन पर्दैन, अनि उसको बानी बेहोरा मन पर्दैन, वाक्कै हुन्छ। अनि बिहा गरेको 2 दिनमा लडाइँ पर्नु थाल्छ, किनकि 5 वर्ष सँगै हिँड्यो, सँगै बसेको कारणले गर्दा गलत काम भयो। अनि तपाईँलाई म यो अनौठो लाग्छ होला, तर रियल तपाईँले बाइबल पढ्नुभयो भने नि परमेश्वरलाई रुथले यति पवित्र जीवन उसले दिएको छ नि, रुथलाई उसको हस्बेन्ड चाहिएको परमेश्वरलाई थाहा छ। परमेश्वरले बोआज जस्तो व्यक्ति त्यो ठाउँमा बेथलेहेममा ऊ अर्को जग्गाबाट बोआज ठिक्कै हेर्नुहोस् त, रुथ नै त्यो जग्गामा काम गर्दै गरेको, खेतमा काम गर्दै गरेको बेलामा बोआजले रुथलाई देखेर बाइबलले के भन्छ, उसको निगाह पर्यो। उसले के गरेको छ, रुथलाई यति आदर गरेको छ नि। यदि तपाईँले तपाईँको रियल लाइफ पार्टनर हो भने नि त्यो व्यक्तिले अहिले नै, अस्ति पनि म तपाईँलाई भन्दै थिएँ, अहिले नै शरीरको कामको लागि उस्काउँदैन, एडल्ट्री गर्नुको लागि, पाप गर्नुको लागि, यौनको कुराहरू गर्नुको लागि, शरीरको कुरा गर्नुको लागि रुममा कोठामा एक्लै लाँदैन। यहाँ बाइबलले के भन्दछ, यहाँ बोअजले नि जब रुथलाई देख्यो अनि रुथ यति इमान्दारी, प्रभुलाई यति प्रेम गर्थ्यो नि, उसको आमाले रुथलाई के सिकाएको छ, त्यो व्यक्ति यति राम्रो छ। घरको आमाहरूले पनि छोराछोरीलाई सिकाउनु चाहिँ जरुरी छ है, यो गलत हो भन्न। मलाई मिठो लागेको, नुहामी सासू भएर पनि यति आँट आयो नि, नुहामीले आफ्नो बुहारीलाई कस्तो मजाले भनेको छ, त्यो व्यक्ति जसले तिमीलाई आज तिमीले खेतमा देख्यौ नि, त्यो व्यक्ति चाहिँ धार्मिक व्यक्ति हो, परमेश्वरको घरानाको। अब यो बोअज को हो भनेर तपाईँलाई शङ्का लाग्छ भने नि, तपाईँले राहाब थाहा छ, यहोशू 2 अध्यायमा जसले दुईजना जासुसी परमेश्वरको जनहरूलाई बचाएको थियो नि, राहाबको छोरा चाहिँ बोअज। म पढिरहेको थिएँ, छक्कै परेँ। यहाँ पढ्दै पढ्दै रुथको पुस्तक म चाहिँ जुनै कुनै एउटा वचन पढ्नु पऱ्यो, म त्यसको सबै पढ्छु, एउटा पद मात्रै होइन, त्यसको एउटादेखि अन्तिम 5वटा 10वटा अध्याय भए पनि म पढ्छु है, किनकि अन्तमा गएर के भनेको छ त्यो नबुझिकन मलाई जानु मन लाग्दैन। यहाँनिर बाइबलले के भन्छ, त्यो बोअज भन्ने व्यक्ति थियो नि, रुथको जीवनमा हस्बेन्डको रूपमा आउँदै गर्न आँटेको व्यक्ति थियो नि, व्यक्ति चाहिँ को छ? बोअज। राहाब जो चाहिँ बेस्या काम गर्थ्यो, जसले खराब काम, जुन दिन उसले प्रभुको जनलाई बचाए नि, त्यो जासुस गर्न गइरहेको यरीहोको पर्खालभित्र जाने व्यक्तिहरूलाई बचायो, त्यो दिनदेखि उसले पाप र त्यो एडल्ट्री कामहरू छोड्यो। अनि परमेश्वरले उसले त्यो काम छोडेको कारणले गर्दा त्यही काम नलाग्ने स्त्रीबाट, हेर्नुहोस् त तपाईँले मत्ती 1 अध्यायको 5 पढ्नुभयो भने यीशुको पुर्खौली भन्छ, सबै केटाको केटाको केटाको, फल्नाको छोरा फल्नाको छोराको नाम छ, तर बाइबलमा दुइटै मात्र स्त्री यीशुको पुर्खौलीमा आएको छ, त्यो चाहिँ रुथ र राहाब। हेर्नुहोस् त, रुथ के हो? अन्य जग्गाको स्त्री। राहाब के हो? खराब काम गर्ने स्त्री। जुनै परिस्थितिको मान्छे पनि बदलेर यीशु कहाँ आउँछ भने नि उहाँको राज्यमा सन्तानमा नाम लेखाउट हुन्छ। हालेलुया। आज यहाँनिर बाइबलले के भन्दछ, यो स्त्री रुथले भित्र मनबाट उसले आफ्नो आमासँग, सासु आमासँग जब उसले आमा भनेर ऊ आइन्, ऊ फर्केर आए पछाडि रुथले छोडेको छैन, किनकि नुहामीले रुथलाई अर्काको खराबी गर्न, निन्दा गर्न, लालचा गर्न, अरू जोसुकै केटाहरू देखाइ हिँडेन, तर नुहामीले सही व्यक्ति परमेश्वरको भय राख्ने राइट पार्टनर देखाइदिएको छ। त्यो बोअज चाहिँ रुथलाई थाहा थिएन बोअजको बारेमा, बोअज चाहिँ असल व्यक्ति हो। आज घरको आमाहरूले नि, बाउहरूले आफ्नो छोराछोरी बढ्दैछ भने भन्नु चाहिँ पर्छ है, गर्लफ्रेन्ड बनाउँदै हिँड्छ, बोयफ्रेन्ड बनाउँदै हिँड्छ, कुन दिन के गरी पठाउँदछ, त्यसले त्यो हुनुभन्दा अगाडि आज हामीले यो सही र गलत हो चाहिँ भन्नुपर्छ। आमेन। शिक्षा चाहिँ दिनुपर्छ। आज यो मैले जबरजस्ती भनेको होइन, यो प्रभुको वचनले हामीलाई सिकाउँदछ। किनकि हामी क्रिस्चियन परिवारलाई चाहिँ के हुन्छ, कतिवटा आँखा छ संसारमा, त्यो सबै आँखाले दूरबीन जस्तो हेरिरहेको हुन्छ नजिकबाट। यसले चाहिँ अघि यीशुलाई त छोडेन, त्यहाँ यीशुले सुकेको हात जाति पार्नेलाई के भन्यो, यीशुले गल्ती गर्यो भने चाहिँ गएर उनीहरूले गएर के गर्यो, पुजारीहरूलाई भनेको छ यीशुले यस्तो विश्राम दिनमा यस्तो गर्यो। यीशुलाई त निन्दा गर्ने मान्छेहरू राम्रो काम भलाइ गर्दा पछि लाग्यो भनेदेखि यदि हामीले एउटा गल्ती गर्यो भने त हामीलाई त अम्लाउने कतिजना छ। होसियार। आज तपाईँ र म जस्ता जो चाहिँ यीशुमा पर्खिरहन्छ नि, हामीले यस्तो गलत कार्यहरूमा चाहिँ के गर्नुपर्छ, यो गलत हो सही हो भन्ने काम चाहिँ हाम्रो, तर निर्णय चाहिँ त्यो सुन्ने छोराछोरीको हो। तपाईँले के निर्णय गर्नुहुन्छ त्यो निर्णयले चाहिँ फरक पर्दछ। त्यहाँ डिसिजन, तपाईँले डिसिजन गर्नुहोस्। अहिले मैले किन यो भन्दैछु भन्दा नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँड्छ, अनि भोलि पर्सि एक वर्षमा फेरि त्यसलाई छोड्छ, अर्कोसँग फेरि भोलि पछाडि जब तपाईँको बिहा हुन्छ नि, त्यहाँबाट मान्छेले पुरा लाइनअप गर्नु थाल्छ, तेरो यस्तो थियो उस्तो थियो। त्यतिखेर त्यो गन्धको रूपमा, खराबको रूपमा गवाई बिग्रिनुभन्दा अहिले होसियार हुनु जरुरी छ। हालेलुया। आज युथहरूले पनि तपाईँलाई हो राम्री केटी देख्दा मन पर्ला, प्रभुलाई भन्नु, प्रभु मलाई यस्तो केटी दिनुहोस्, यो चरित्रको, प्रभुसँग बात गर्नुहोस् र पर्खिनुहोस्। हालेलुया। ओ वेट, पर्खिनुहोस्। यहाँनिर रुथले पनि उसले जब प्रभुलाई चुने नि, उसले आफ्नो विवाहको वास्ता गरेको छैन, उसले परमेश्वर तपाईँको प्रभु, म जहिले भन्छु है, मलाई रुथको यो साह्रो मनपर्छ, तपाईँको परमेश्वर मेरो परमेश्वर। हालेलुया। त्यस्तो भन्ने आँट जहिले उठ्नुहोस्, प्रभु यीशु तपाईँ मेरो परमेश्वर, अरूको म बारेमा म जान्दिनँ, तर तपाईँ चाहिँ मेरो परमेश्वर। रुथलाई यति आँट दियो, ओ यति शक्तिशाली भयो अर्काको देशमा पनि। बाइबलले भन्छ मोआबी जातिलाई अरूले घृणा गर्थ्यो, तर रुथलाई देख्दै गर्दा सबैको निगाह उसमा रह्यो भन्छ। हालेलुया। सबैले रुथलाई माया गर्यो भन्छ। भनेपछि ऊ कति असल चरित्रको भएर उसले परमेश्वरको राज्यमा देखायो। आज बोआज जस्तो त्यत्रो ठुलो खानदानी व्यक्ति, यति धन सम्पत्ति भएको, यति प्रभुको भय राख्ने, उच्च ओहदामा काम गर्ने व्यक्ति। यो तपाईँले बोआज चाहिँ के काम गर्थ्यो भन्दा रुत 4 अध्यायमा, म पद भन्दिनँ, 4 अध्यायमा खोजेर निकाल्नुहोस् है। त्यहाँनिर बाइबलले के भन्दछ, उच्च ओहदामा काम गर्थ्यो। अनि जब रुथलाई उसले देख्यो, रुथको कुरा उसँग चल्नु थाल्यो, बिहा गर्छस् कि त भनेर मान्छेहरूले पनि सोध्नु थाल्यो। हालेलुया। आज उसले केही सोचेको थिएन। अनि बाइबलले के भन्दछ, त्यहाँको राम्रो राम्रो बुढापाकाहरू, प्रभुको भय राख्ने व्यक्तिहरू आएर बोआजलाई भन्छ, तिमी रुथलाई बिहा गर। मलाई मिठो लागेको कुरा यहाँनिर जब हामी रुथ 4 अध्यायको 11 भन्छ, तब बुढा प्रधानहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ, तपाईँको घरमा आउने स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेआ जस्तै तुलाउन्। हालेलुया। बुढापाकाहरूले के भनेर उनीहरू दुईजनालाई बिहा गरिदिन्छन्, कस्तो मिठो। तिम्रो घर चलाउने भन्नु भएन, बोआजको घर चलाउने परिवार भन्नु भएन, इजरायलको घराना चलाउने। हालेलुया। त्यही भएर त आज रुथको पुस्तक चाहिँ केमा लेखेको छ? यीशुको पुर्खौलीमा नाम आएको छ। हालेलुया। तपाईँले मत्ती 1:5 अध्यायमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ। आज तपाईँ र म नि, म स्त्री हो, म केटी हो, म विधवा हो, ममा केही छैन, म जान्दिनँ नभन्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म त्यतिखेर गर्नुहुन्छ जब तपाईँ र ममा पर्खिने क्षमता बढ्दछ। हालेलुया। हाम्रो आँखा यीशुलाई हेर्दछ, कस्तो मिठो कुरा। ओ रुथले उता जिरो भएर आएको थियो, तर बाइबलले भन्छ रुथ जिरो भएर उसको आफ्नो देशबाट ऊ आएको, इजरायलमा बेथलेममा आएको। परमेश्वरले सबैभन्दा माथिल्लो स्थानमा रुथलाई राख्नुभयो। हालेलुया, हालेलुया। आज तपाईँ पनि प्रार्थना गरिरहनु भएको होला, लाइफ पार्टनरको लागि प्रार्थना गरिरहनु भएको, लाइफ पार्टनरको लागि अहिले प्रार्थना गर्नुभयो, एटलिस्ट 18 क्रस गर्नुहोस्, 18 वर्ष काटिनुहोस्, 19-20 वर्ष काटिनुहोस्, त्यहाँदेखि प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो व्यक्ति दिनुहोस्। अथवा अहिलेदेखि प्रार्थना गर्नुभयो भने पनि प्रभु तपाईँको इच्छा अनुसारको व्यक्ति, पहिले मलाई सेतो कलरको कालो कलरको तपाईँ बाहिरको एपियरेन्समा नजानुहोस्, क्यारेक्टर यीशु तपाईँ जस्तो भएको। हालेलुया। भोलि त्यो गोरेले लगेर कुटेर चाहिँ ढुट्टो पाऱ्यो भने के गर्नु? गोरीले लगेर चाहिँ बुढालाई पुरै जक्टायो भने लडाइँ परेर चाहिँ फेरि कालो कलर र सेतो कलरको डिफ्रेन्स भन्नु खोजेको होइन। हामीले कति चाहिँ हामी के गर्छौँ, बाहिर हेरिहाल्छौँ त, झिलिक्कै हेर्ने बित्तिकै मन परेर उहीसँग बिहा गर्दा गलत हुन्छ, गलत हुन्छ। भरे तपाईँले यहाँनिर अहिले यहाँनिर ड्राइभर मान्छे हेरिरहेको होला, प्रभुले पाइलट ल्याइदियो भने नि त हतार हतार गर्दाखेरि पर्खिनुपर्छ। प्रभुले तपाईँ चाहिँ भुइँमै उड्छु, भुइँमै गुड्छु भन्छु, प्रभुले चाहिँ म उडाउँछु भनिरहनु भएको छ भने चाहिँ नि त पर्खिनु पऱ्यो नि त। परमेश्वरमा जब पर्खिँदै गर्दा नि हामी महान काम देख्नेछौँ। हालेलुया। आज म तपाईँहरूलाई प्रभुको धेरै कुराहरू छ मेरोमा, मैले एउटा नोट पल्टाइनँ है, मैले जहिले पनि भन्छु म त्यो पल्टाउँदिनँ। यहाँ प्रभुको वचनले के हामीलाई उत्साह दिन्छ? पर्खिने बानी बसाल्नुहोस्। पर्खिनु चाहिँ उपवास हो। आज हामी पर्खिरहेका छौँ जवाबको लागि। कोही उत्तर छिटो आउँछ, कोही समय लाग्छ, महिना लाग्छ, वर्ष लाग्छ, कोही उत्तरहरू आउँदैन। तर परमेश्वरले त्यसलाई हामीलाई सिँढीको रूपमा अर्को लेभलमा जानुको लागि सहायता गर्नुहुन्छ। आमेन, आमेन। आज मण्डली जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, आज रुथको जस्तो निर्णय गर्नुहोस्। रुथको जस्तो निर्णय, तपाईँको परमेश्वर मेरो परमेश्वर। आज जवान जवानीहरू घर परिवारमा पनि आमा बाउले भनेको पनि सुन्नुपर्छ, टेर्नुपर्छ। गलत निर्णय कतिवटा कुराहरू भन्दै गर्नुहुँदा नि आमा बाउले अहिले त यहाँनिर सिकाउनु पर्दैन भनेर नानीहरू उनीहरू ब्याक बोल्छ है आमा बाउसँग, तर हामीले आमा बाउको कुरा टेर्दै गर्दा नि यदि आमा बाउहरू प्रभुमा यति परिपक्व हुनुहुन्छ, उहाँले सही कुरा वचनबाट बोल्दै हुनुहुन्छ भने हामीले त्यसलाई मान्नुपर्छ। आमेन, टेर्नुपर्छ, हाम्रो भलो हुन्छ। हामीले भविष्यमा रुथको जस्तै हेर्नुहोस् त, कस्तो राम्रो उसले असल व्यक्ति बिहा गरेको छ। अनि रुथको जीवनमा प्रभुले यति ठुलो काम गर्नुभएको छ। रुथले एउटा छोरा जन्माएको छ, कस्तो राम्रो छ। अनि त्यो छोरा चाहिँ को भन्दाखेरि नि दाउदको बाउको बाउ, के भन्नु, बाजे है। कस्तो मजाले पुस्तौ पुस्ता आएको छ। यति आशिषित व्यक्तिहरू। जब हामी आमा बाउ पनि प्रभुको वचनमा टेर्छौँ भने नि परमेश्वरले हाम्रो पुस्तालाई पनि आशिष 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 पर्खने शक्ति आश्चर्य कर्मभित्र लिएर जानुहुन्छ। आमेन, आमेन, आमेन। सबैलाई जय मसीह।